안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन प्राली उर्लाबारीबाट निरन्तर रूपमा दैनिक रूपमा सञ्चालन हुने यस कोरियन भाषा कक्षामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला र हामीलाई धेरैभन्दा धेरै हौसला प्रदान गर्नुहोला, ताकि हामीलाई यस्तै यस्तै खालको भिडियो लिएर आउनलाई सदैव ऊर्जा मिलिरहोस् भन्दै आजको कक्षा पनि सुरु गर्न गइरहेको छु। र आजको कक्षा चाहिँ हामीले सामसिप साग्वा लिएर आएका छौँ। यसमा चाहिँ सङ्गिरोङ मित सङ्छुएङ एबाङ भनेर पाठको शीर्षक रहेछ। हुन त यो पाठबाट यो पाठ पहिला पनि थियो है, 40 पाठमा राखिएको थियो यो पाठ, तर धेरै इन्स्टिच्युटहरूले यसलाई पढाउँदैन थियो, प्रश्न पनि यसबाट त्यति आएको थिएन हैन, आउँदैन थियो। तर पनि यो पाठ चाहिँ हामीलाई यसपालि पनि यो पाठ्यक्रममा समावेश गरेकोले गर्दाखेरि यो पाठबाट यसपालि चाहिँ प्रश्न आउन पनि सक्ने अनुमान गर्न सकिन्छ। र यो पाठ चाहिँ हामीले परीक्षाको लागि मात्रै नभएर हामीले हाम्रो व्यावहारिक जीवनमा पनि यो कुरा हामीले जान्नुपर्ने कुराहरू हुन्छ। यो संविधानको बारेमा चाहिँ हामीलाई यहाँनिर भैँसेपाटीमा हामीले तालिम गर्दादेखि लिएर कोरियामा पुगिसकेपछि हामीले जुन छुयप खुयुक गरिन्छ रोजगार तालिम, त्यहाँ पनि यो कुराहरू चाहिँ त्यहाँनिर हामीलाई प्रशिक्षण दिइन्छ, पढाइन्छ है। यो संविधान भनेको चाहिँ एकदम एमिन हान मुन्जे भनेर हामीले पछाडि हामी पढ्छौँ होइन, एकदम संवेदनशील समस्या हो यो होइन। चाहे कोरियामा होस् नेपालमा होस् जहीँसुकै पनि यो एउटा संवेदनशील एउटा समस्या भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले परीक्षामा नआए पनि अध्ययन गर्नुपर्छ हाम्रो व्यावहारिक जीवनको लागि पनि भनेर पनि यो पाठ राखेको हुनसक्छ। अर्थात् यसपालि यो पाठबाट प्रश्न आउन पनि सक्छ, किन भन्दाखेरि पाठ्यक्रमभित्रको 1 देखि 60 सम्मको जहीँबाट पनि प्रश्न आउन सक्ने भएको कारणले गर्दाखेरि आउँदैन भन्न पनि सकिँदैन। तपाईँहरूलाई यसबाट प्रश्न कथम कदाचित आइहाल्यो र एउटा मात्रै प्रश्न पनि तपाईँहरूले यहाँबाट बिगार्नुभयो अथवा यसको तपाईँले सल्भ गर्न सक्नु भएन भने तपाईँ परीक्षामा असफल हुने सम्भावना हुन्छ। अब अस्ति 38 ल्याएर पनि धेरै साथीहरू असफल हुनुभएको छ। अब एक आउँदाखेरि त 39 हुन्थ्यो है, अब कोही 38 ल्याएर 37 ल्याएर असफल हुनुभएको छ, कोही 36 ल्याएर असफल हुनुभएको छ। अब यस्तो समस्याहरू नहोस् भन्नको लागि हामीले 1 देखि 60 को सबै पाठहरू हेर्नुपर्छ है। त्यही भएर हामीले यो संविरोङ भनेको चाहिँ यौन दुर्व्यवहार भनेर भनिन्छ है। यौन दुर्व्यवहारको बारेमा पनि हामीले पढ्नुपर्छ है। यौन दुर्व्यवहार, यौन, यसलाई हामीले अर्कै कलरमा लेखौँ किन भन्दाखेरि यो नदेखिँदा रहेछ। यौन अनि दुर्व्यवहार है, दुर्व्यवहार, यौन दुर्व्यवहार, संविरोङ भनेको यौन दुर्व्यवहार। अब यो मित भनेको तथा है, तथा, अनि संसुयङ भनेको चाहिँ यौन उत्पीडन भनेको है, उत्पीडन, यौन उत्पीडन। अब यो चाहिँ एबाङ भनेको चाहिँ रोकथाम है, रोकथाम। ए भनेको पहिला हो भन्ने हामीले पढेको छौँ होइन। जस्तो एमए पहिला खरिद गर्नु, एमए पहिला खरिद गर्नु, येयाक पहिले बुकिङ गर्नु, यसो पहिला अभ्यास गर्नु, सुप यन सुपबाट सुप आयो नि होइन। येसाङ भनेको पूर्वानुमान गर्नु। अब ये भनेको अगाडि पूर्व भन्ने बुझिन्छ अथवा अगाडि भन्ने बुझिन्छ है, अगाडि भन्ने बुझिन्छ। अनि फाङ भनेको रोक्नु भन्ने बुझिन्छ है, फाङादा रोक्नु होइन, अगाडि नै रोक्ने अथवा रोकथाम गर्ने हो, फाङजी पनि भनेर भनिन्छ होइन। अनि फाङ भनेको रोक्ने भन्ने अर्थ लागिन्छ, त्यो भएर येबाङ भनेको पहिला नै रोक्ने अथवा रोकथाम गर्ने, प्रिभेन्सन गर्ने। अब संविरोङ अथवा संचुङलाई हामीले कसरी रोकथाम गर्ने त, त्यसको बारेमा हामी यहाँ अध्ययन गर्छौँ। अब आक्का युजिन्सी फेजङ्गी छा आन छ्वा फोइनुन्दे फोइतन्दे हो भनेर भनेको छ है। आक्का, आक्का भनेको अघि है, आक्का भनेको अघि, आक्का अघि, युजिन्सी भनेको चाहिँ युजिन्जी भनेको है, आक्का भनेको अघि, आक्का भनेको अघि है। अनि युजिन्सी भनेको युजिन्जीको फेजङ भनेको अनुहारको भाव है, अनुहारको भाव भन्ने बुझौँ न, अथवा के भन्ने यसलाई भन्दाखेरि फेसियल एक्सप्रेसन भनेर बुझ्दा हुन्छ। फेसियल एक्सप्रेसन, फेसियल एक्सप्रेसन भन्न भनेको है। अब यो फ्योजङ भनेको चाहिँ अनुहारको भाव, अनुहारको एक्सप्रेसन, अनुहारको एक्सप्रेसन, फेसियल एक्सप्रेसन भनेको। अघि युजिनजीको अनुहारको एक्सप्रेसन आन्छोवा तन्देयो, आन्छोवा फोइ तन्देयो। अब यो थन्देयो भन्ने व्याकरण आएको रहेछ, एकछिनमा हामी हेर्छौँ। हामीले पढ्ने व्याकरण नै त्यही हो रहेछ आज होइन, किनभने यहाँ थन्देयो छ। ल, आन्छोवा भनेको राम्रो नहुनु, फोइदा भनेको देखिनु, छोवा फोइदा भनेको के हो? राम्रो देखिनु है। छोवा फोइदा भनेको राम्रो देखिनु, आन्छोवा फोइदा भनेको राम्रो, आन्छोवा फोइदा भनेको राम्रो नदेखिनु, आन्छोवा फोइ तन्देयो भनौँ भने चाहिँ राम्रो देखिँदैन त अथवा राम्रो देखिएको थिएन त भन्ने अर्थ जस्तो लाग्छ है। ल, अनि त्यस पछाडि महादुसीए, महादुजीको सञ्चक नोक्दाम भनेको यौनजन्य ठट्टा है, यौनजन्य ठट्टा, यौनजन्य ठट्टा ते मुने भनेको ले गर्दा, ले गर्दा फुल्के हेसयो भनेको चाहिँ असहज भयो, फुल्के आधा भनेको असहज हुनु है। अब भने चाहिँ यहाँनिर भर्खर थन्देव भन्ने यहाँ हेर्दै थियौँ हामीले, थन्देव भन्ने व्याकरण चाहिँ यहाँ हेर्छौँ है। अब हामीले थन्देव भन्ने व्याकरण हेर्छौँ पहिला, थन्देव है, थन्देव। अनि न अर्को चाहिँ हामीले अर्को व्याकरण चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि नुन्दागो आधा, नुन थागो आधा, अनि त्यस पछाडि अर्को हामीले पढ्छौँ न्युन्दागो आधा, त्यसै गरी हामीले अर्को पढ्छौँ थागो आधा भनेर पढ्छौँ है, थागो आधा भनेर पढ्छौँ। यो व्याकरण हामी पढ्छौँ है। यसमा पढ्ने हामीले पढ्ने भनेको व्याकरण तिनवटा छ, तिनवटा भन्दा पनि एउटै हो, तर यहाँनिर चाहिँ तिनवटा राखेको छ। यसको चाहिँ अहिले हामी कता कता प्रयोग कसरी कसरी प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ हामी एकछिनमा हेर्छौँ। यो अब अहुइमा छौँ, सँगैरङ खल्यान अभि भन्न भनेको छ है। सँगैरङ खल्यान अभि, सँगैरङ भनेको यौन दुर्व्यवहार, खल्यान सम्बन्धित, अहुइ भनेको चाहिँ शब्द भनेको यौन दुर्व्यवहार सम्बन्धित शब्द, Vocabulary related to sexual harassment छ। अर्को चाहिँ सौइरङ एबाङ भनेको यौन दुर्व्यवहार रोकथाम र ग्वा भनेको र, थेछ भनेको चाहिँ त्यसलाई सामना गर्नु है, त्यसलाई डिल गर्नु, त्यसलाई ह्यान्डलिङ गर्नुलाई चाहिँ थेछ भन्न भनिन्छ है। थेछ भनेको चाहिँ के हो त भन्दाखेरि त्यसलाई ह्यान्डल गर्नु, त्यसलाई डिल गर्नु है। ल, थेछ भनेको चाहिँ त्यसलाई ह्यान्डल गर्नु, त्यसलाई डिल गर्नु, त्यो डिल गर्ने तरिका फाङपप भन्ने तरिका, खल्यान औई भनेको सम्बन्धित शब्द। सँगैरङ एबाङ भनेको चाहिँ के रहेछ त भन्दाखेरि यौन दुर्व्यवहारसँग, यौन दुर्व्यवहार रोकथाम र त्यसलाई यो अब पहिला नै त्यसलाई खास गरी चाहिँ पहिला त्यसलाई रोकथाम गर्ने। अब रोकथाम गर्दा गर्दै पनि त्यो यौन दुर्व्यवहार चाहिँ कोही माथि भयो भने या त कसैले यौन दुर्व्यवहार गर्यो भने त्यसलाई सामना कसरी गर्ने त होइन। एउटा छोरी मान्छेलाई एउटा छोरा मान्छेले चाहिँ यौन दुर्व्यवहार गरिरहेछ भने त्यसलाई चाहिँ सामना कसरी गर्ने, त्यसलाई डिल कसरी गर्ने, त्यसलाई ह्यान्डल कसरी गर्ने, त्यसको तरिकाको सम्बन्धित शब्दहरू हामी पढ्छौँ। अनि मुनुवाबा छङ्गोमा संस्कृति र जानकारीमा चाहिँ चिक्चाङ ने संविरम है। चिक्चाङ भनेको चाहिँ के हो? कार्यस्थल, ने भनेको भित्र, कार्यस्थलभित्रको चाहिँ यौन दुर्व्यवहार है, यौन दुर्व्यवहार, दुर्व्यवहारको बारेमा पनि हामी यसको बारेमा चाहिँ हामी मुनुवाबा छङ्गोमा पढ्छौँ। अब त्यस पछाडि हामीले हेरौँ सँगैरोङ एबाङ फबेथे सल्म्याङ हाल सित्ता भनेको चाहिँ सँगैरोङ भनेको चाहिँ यौन दुर्व्यवहार, एबाङ भनेको चाहिँ रोकथाम, रोकथामको जुन तरिका हुन्छ होइन, त्यो तरिकाको बारेमा चाहिँ हामीले व्याख्या गर्न सकिन्छ अरे यो पाठ पढेपछि है। अनि त्यस पछाडि सँगैरोङ थेछ फाङफबेथे, सँगैरोङ यौन दुर्व्यवहार थेछ त्यसलाई डिल गर्ने तरिकाको बारेमा एथे मुतको सोधेर थेदाबाल सुइता उत्तर दिन सकिन्छ है। अब हामी जाउँ अहुइलमा है। अहुइलमा चाहिँ के छ त भन्दाखेरि सँगैरङ खल्यान अहुइ है। सँगैरङ खल्यान अहुइमा चाहिँ के के कुराहरू छ त हामी हेर्छौँ।
सबैभन्दा अगाडि चाहिँ हामीले फुल्खेगाम भन्ने शब्द छ है। यो भनेको असहजता भनेको है, असहज, असहज, असहज। अब हेर्नु है, ख्वेजक आधा भन्ने चाहिँ हामीले पढेको छौँ। यो भनेको चाहिँ शान्त हुनु पनि हो अनि एकदम सहज हुनु भन्ने अर्थ पनि लाग्छ है। यसले शान्त पनि अर्थ दिन्छ है, अनि यसलाई सहज भन्न पनि अर्थ लगाउन सकिन्छ। ल, यसलाई हामीले सहजको अर्थ लाउँदाखेरि ख्वेजक भनेको चाहिँ सहज रहेछ है। अब ख्वेजक आधा भन्यो भने चाहिँ सहज हुनुहुन्छ। अब ख्वेजक भनौँ भने सहज, फुल लगाइसकेपछि असहज भन्ने अर्थ लाग्छ है। यसको चाहिँ नेगेटिभ अर्थ दिन्छ। फुलखे भनौँ भने चाहिँ असहज भन्ने अर्थ दिन्छ है। अब यो खाम भनौँ भने चाहिँ हामीले खामगाक अथवा खामजङ भनौँ भने भावना है, खामजङ भनौँ भने भावना भनेपछि असहज भावना भन्ने अर्थ लाग्छ। ल, अब यो चाहिँ हामीले चाहिँ किन यहाँनिर पढ्दैछौँ भन्दाखेरि कसैले सङ्विरोङ गर्यो भने है, कसैले सङ्विरोङ गर्यो भने चाहिँ यो सङ्विरोङको दुर्व्यवहारमा पर्यो अथवा कसैले दुर्व्यवहार गर्यो भने, यौन दुर्व्यवहार गर्यो भने चाहिँ त्यो जो दुर्व्यवहार बोक्ने मान्छेलाई चाहिँ असहजताको भावना सिर्जना हुन्छ अथवा असहज भावना पैदा हुन्छ हो। त्यसलाई चाहिँ हामीले फुल्खेगाम भन्न सकिन्छ। यो पाठमा चाहिँ हामीले त्यो पढ्छौँ। अनि अर्को सुचिसिम, सुचिसिम भनेको लज्जाबोध, लज्जाबोध, लज्जाबोध अथवा यो चाहिँ हामीलाई लाजको भावना भन्दा पनि हुन्छ है, लाजको भावना। अब यहाँनिर चाहिँ के भन्दाखेरि हेर्नु है, सुचिसिम भनेको लाजको भावना अथवा लज्जाबोध हुनु, लाज हुनु। कसैले अलिकति नराम्रो तरिकाले तपाईँको शब्दहरू प्रयोग गर्दाखेरि उसलाई लाज भयो भने अथवा त्यस्तै खालको कुनै नराम्रो शब्दहरू उसले व्यक्त गर्यो अनि त्यो सुन्ने मान्छेलाई लाज भयो भने त्यसलाई चाहिँ सुचिसिम भन्न सकिन्छ है। यो पनि एउटा यौन दुर्व्यवहार नै हो। यो यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दहरू नै छ। अनि अर्को हामी पढ्छौँ खबुगाम। खबु भनेकै अस्वीकार है, खबु भनेको अस्वीकार, अस्वीकार। अर्को हामीले खजल पनि भन्न सकिन्छ है, खजल भनेको पनि अस्वीकार। ल, खजल भनेको पनि अस्वीकार र खबु भनेको पनि अस्वीकार। अनि खबुमा गाम लाग्यो भने अस्वीकारको भावना है, अस्वीकारको भावना भन्दाखेरि हामीले खबुगाम भन्न भन्छ। खाम भनेको पनि यहाँनिर जस्तो फुल्खे गाम, खबुगाम भन भने यो चाहिँ तपाईँलाई के हुन्छ त भन्दाखेरि अस्वीकारको भावना है। अनि संजक नोङदाम भनेको यौनजन्य ठट्टा, सेक्सुअल जोक है, गर्छ नि त कसै कसैले होइन, त्यस्तो खालको यौनजन्य ठट्टा, यौनजन्य ठट्टा, यौनजन्य ठट्टा है, यौनजन्य ठट्टा, सेक्सुअल जोक है। अब कसै कसैले ठट्टा गर्छ, सेक्सी हो भन भने चाहिँ यहाँ एउटा बुढो मान्छेलाई होइन, साहु हुनसक्छ अथवा म्यानेजर हुनसक्छ, अनि त्यहाँको महिला कर्मचारीलाई चाहिँ सेक्सी हो भन भनेको छ। सेक्सी हो भनेको सेक्सी छस् भन भनेको है। ल, सेक्सी आधा भनेको एकदम हट हुनु, सेक्सी हुनु भनेको है। यो चाहिँ सेक्सी हुनु भन भनेको, सेक्सी हुनु अथवा एकदम हट हुनु भनेको है। ल, छोरा मान्छेले के भन्दैछ? सेक्सी हो भन्दैछ। अब सेक्सी हो भन्दाखेरि सेक्सी हो भनेर भन्दाखेरि नराम्रो शब्द चाहिँ होइन, किन भन्दाखेरि सेक्सी आधा भनेको त्यसलाई राम्रो तरिकाले लियो भने राम्रै हुन्छ होइन। जस्तो सेक्सी हो भनौँ भने अथवा you're looking sexy भनौँ भने कसैले thank you पनि भन भन्छन्, त्यसलाई सहज रूपमा पनि लिन सकिन्छ। तर सेक्सी हो भन्दाखेरि त्यो मान्छेलाई सुचिसिम, लज्जाबोध, लाजको भावना उत्पन्न भयो, फुल्केगाम डिस्कम्फर्ट भयो उसलाई भनेदेखि त्यतिखेर चाहिँ फेरि त्यो सङ्गुइरङ हुन्छ है। तर त्यो मान्छेको भलै त्यो मान्छे जो भन्ने मान्छे छ त्यो भन्ने मान्छेले त्यस्तो उसको त्यो अभिप्रायले नभनेको हुनसक्छ, त्यसले त्यो सोचेको नहुन पनि सक्छ होइन। उसले नराम्रो तरिकाले होइन राम्रो तरिकाले भन्न पनि खोजेको हुनसक्छ, त्यसको उसको अभिप्राय उसको मनासय त्यस्तो नहोला। तर पनि जो सुन्ने मान्छे छ उसले चाहिँ त्यसलाई चाहिँ असहज लियो अथवा उसलाई लाज भयो भने पनि त्यो पनि सङ्गुइरो हुन्छ भनेर चाहिँ हामीले पढ्छौँ यसमा होइन। संजक नुङदाम भनेको यौनजन्य ठट्टा, यहाँनिर यौन दुर्व्यवहारमा एउटा तपाईँको संजक नुङदाम पनि एउटा हो। कसैलाई सिन्चे छपचोक भनेको चाहिँ फिजिकल कन्ट्याक्ट गएर टच गर्नै पर्छ अथवा त्यसलाई चाहिँ नै गर्नुपर्छ भन्ने त छैन, तर पनि यौनजन्य ठट्टा गर्दाखेरि पनि यौन दुर्व्यवहार हो है। अनि सङ्छाब्यलचक अन भन भनेको छ है। यसलाई गर्नको लागि तपाईँले एक दुईवटा शब्दलाई केलाउनुपर्छ। सङ्ग भनौँ भने तपाईँलाई यौनसम्म सँगसँग सम्बन्ध हुन्छ होइन, यौन भन्ने बुझिन्छ सङ्घले चाहिँ है, यौन। अनि यो तपाईँलाई अर्को यहाँनिर छाब्यल छ है, छाब्यल, छाब्यल भनौँ भने चाहिँ यो चाहिँ फेरि भेदभाव भन्ने बुझिन्छ, भेदभाव। यसलाई चाहिँ तपाईँले केलाउन सक्नुपर्छ, जति केलाउन सक्नुभयो त्यति तपाईँहरूले बुझ्नु पनि हुन्छ होइन, बिर्सिनु पनि हुन्न है फेरि। ल, यसलाई चाहिँ तपाईँले भेदभाव भनेर गर्नुहोस् है, भेदभाव, डिस्क्रिमिनेसन भनेर भनिन्छ अङ्ग्रेजी शब्दमा छाब्यल। अनि यो जग लागिसकेपछि यसमा हामीले यसलाई चाहिँ हामीले भेदभावपूर्ण रूपले भन्ने बुझिन्छ, भेदभाव रूपले भन्न बुझिन्छ। अन भनेको भाषा, अन भनेको भाषा भन्नुको मतलब चाहिँ के छ, यौन अथवा जेन्डर अथवा सेक्स हो, यौन अथवा जेन्डर अथवा लैङ्गिक हिसाबले भेदभाव गरेर लैङ्गिक भेदभावले कुनै कुराहरू व्यक्त गरिन्छ भने त्यो पनि यौन दुर्व्यवहार हो भन्छ है। यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुनले नै यस्तो कुरा भन्छ। अब जस्तो यहाँनिर के भनेको छ, यचिगवन भनेको महिला कर्मचारी है, यचिगवन भनेको महिला कर्मचारी यहाँनिर लेखेको छ। यफेउ भनौँ भने महिला कलाकार भन्न भनेको, ए महिला कलाकार हिरोनी त हो नि होइन, हिरोनीहरूको कहाँ राम्रो हुन्छ र, हिरोनीहरूको चाहिँ हिरोइनहरूको त यस्तो हुन्छ उस्तो हुन्छ, हिरोइनहरू ठिक होइन भनेर भनियो भने पनि त्यो सुन्ने मान्छेले सुनिसकेपछि उसले नराम्रो सोच्यो भने त्यो यौन दुर्व्यवहार हो। अथवा छोरा मान्छेहरूलाई पनि छोरी मान्छेहरूले छोरा मान्छेहरू खत्तम हुन्छ भनेर भनौँ भने छोरा मान्छेलाई नराम्रो लाग्यो भने त्यो पनि यौन दुर्व्यवहार हो भन्छ है। यो चाहिँ यस्तो खालको छ। जस्तो यचिगवन भनेर महिलालाई महिला कर्मचारी भन्न भनौँ, अब महिला कर्मचारी भनेपछि होच्यारो भनेको हुनसक्छ नि त, होच्यारो भनेको हुन्छ। अनि यफेउ भन्यो भने महिला कलाकार होइन। अनि जस्तो ए महिला ड्राइभर, महिलाले कहाँ गाडी चलाउनै सक्दैन नि, महिलाहरू यस्तो हुन्छ, महिलाहरू कमजोर हुन्छ, ए महिलाहरूको त के अब जस्तो भन भनौँ भने चाहिँ त्यो पनि त्यो चाहिँ के हुन्छ, सङ्घ भनेको जेन्डर हो, सङ्घबेल भनेको जेन्डर हो नि त, सङ्घबेल लिङ्ग भन्ने बुझिन्छ, सङ्घबेल भनेको लिङ्ग अथवा जेन्डर। अब जेन्डर अनुसार चाहिँ छाबेल भनेको चाहिँ के हो, छाबेल भनेको चाहिँ भेदभाव होइन, लिङ्गीय लैङ्गिक भेदभाव भनेको लैङ्गिक भेदभावपूर्ण भाषा हो, त्यस्तो भाषा गर भने पनि त्यो पनि यौन दुर्व्यवहार पर्छ है। भन्नुको मतलब चाहिँ तपाईँले यौन दुर्व्यवहार यौनको हिसाबले भेदभाव गरेर छोरा मान्छे अथवा छोरी मान्छे भनेर कसैलाई केही कुरा भनिन्छ र उसलाई नराम्रो लाग्यो भने त्यो पनि यौन दुर्व्यवहार पर्छ भन्न भनेको है। अब त्यस पछाडि हामी जाउँ सङ्गिरोङ। सङ्गिरोङ भनेको चाहिँ यौन दुर्व्यवहार है, सङ्गिरोङ भनेको यौन दुर्व्यवहार हो, सेक्सुअल हेरासमेन्ट भन्न भनेको छ। अनि सिन्चे छपछोक भनेको फिजिकल कन्ट्याक्ट, कसैलाई गएर टच गरिन्छ नि होइन, टच गरिन्छ, त्यो पनि सिन्चे छपछोक हो। अब सिन्चे छपछोक फिजिकल कन्ट्याक्टमा रहँदा रहँदै उसले त्यस्तो नराम्रो सोचेन होइन भनेदेखि त्यो यौन दुर्व्यवहारमा पर्दैन होइन। जस्तो अब हामीले कसैलाई साथीहरूलाई होइन, छोरी मान्छे साथीहरूलाई पनि त अँगालो मारिन्छ, टच गरिन्छ होइन, तर उसले पनि नराम्रो नसोचेर, आफूले पनि नराम्रो नसोचेर त्यो एउटा फिजिकल कन्ट्याक्टमा होइन्छ भने त्यो समस्या भएन। तर हामीले राम्रै सोच्दा सोच्दै पनि उसले दोस्रो पक्षबाट चाहिँ साङदेबाङ भन्छ, दोस्रो पक्षले चाहिँ नराम्रो सोच्यो भने त्यो चाहिँ फेरि यौन दुर्व्यवहारमा पर्न सक्छ है। अब सिन्छे भनेको शरीर होइन, मोम भनेको पनि शरीर हो, सिन्छे भनेको पनि शरीर है, सिन्छे भनेको पनि शरीर अनि मोम भनेको पनि शरीर है। यो दुइटै तपाईँले राखेर जानिराख्नुपर्छ, शरीर भयो। ल सिन्छे। अब छपछोक भनेको चाहिँ कन्ट्याक्ट भन्ने बुझ्यो। अब शारीरिक स्पर्श भनेर बुझ्नु पर्यो नेपालीमा चाहिँ शारीरिक स्पर्श भनेर बुझ्नु पर्यो, सिन्छे छपछोक, यो पनि यौन दुर्व्यवहारमा पर्यो। अब उम्दाम फेसल भनेको यौनजन्य बोली है, यौनजन्य बोली, यौनजन्य बोली है, यौनजन्य बोलीलाई चाहिँ के अरे उम्दाम फेसल भन्छ, अथवा फोहोर बोली, फोहोर शब्द भन्न पनि सकिन्छ है, फोहोर शब्द अथवा छाडा शब्द भनौँ न होइन, छाडा शब्दलाई चाहिँ हामीले उम्दाम फेसल भन्न भन्छ, खिसु खिसु भन, केटी देखेर किस किस भन्न भन, खासुम भन, छाती भन्न भन होइन। अब यसो अब भन्यो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ तपाईँको यौनजन्य बोली अथवा फोहोर शब्द हुन्छ। यो पनि एउटा यौन दुर्व्यवहार हो। यौन दुर्व्यवहार गर्नलाई कसैलाई गएर होइन बलात्कार नै गर्नुपर्छ अथवा रेप गर्नुपर्छ भन्ने छैन। यस्ता शब्दहरूले पनि उसलाई नराम्रो लाग्यो भने यौन दुर्व्यवहारभित्र पर्छ भन्ने कुराहरू हामी हेर्छौँ। अब त्यसरी उम्नानमूल होइन, उम्नानमूल यसलाई चाहिँ उम्रानमूल लेखेको भए तापनि लेखाइमा चाहिँ उम्रानमूल लेखेको छ हो, तर हामीले चाहिँ उम्नानमूल भन्नु पढ्नुपर्छ। उम्नानमूल है, उम्नानमूल, उम्नानमूल है। उम्नानमूल भनेको चाहिँ यो चाहिँ पोर्नोग्राफी भनेर भन्छ। यो चाहिँ अश्लील भिडियो भनेको है, अश्लील नेपालीमा शब्दमा चाहिँ अश्लील फोटो भिडियोहरूलाई चाहिँ हामीले अश्लील भिडियो भनौँ न, यहाँ त भिडियोकै छ होइन, अश्लील भिडियोहरू जस्तो पोर्न मुभीहरू हेर्नु होइन, पोर्न मुभीहरू हेर्नु पनि उम्नानमूल, त्यसलाई पोर्न मुभीलाई चाहिँ उम्नानमूल भन्छ है। अश्लील भिडियोहरू अथवा छाडा भिडियोहरूलाई चाहिँ हामीले उम्नानमूल भन्न सकिन्छ है। यस्ता कुराहरू चाहिँ हामीले केसँग सम्बन्धी पढ्यौँ भनेर भन्दाखेरि के सम्बन्धी पढ्यो भन्दाखेरि सङ्गुइरोङ खल्यान है, सङ्गुइरोङसँग सम्बन्धित शब्दहरू हामीले हेऱ्यौँ। अब के छ त, तल केही अभिहरू पनि राखिएको छ। अभिहरूमा चाहिँ हामीले के के छ त हेरौँ है त। नुक्किदा भनेको महसुस गर्नु है, नुक्किदा भनेको महसुस गर्नु, फिल। साङदेबाङ भनेको चाहिँ दोस्रो पक्ष, यो अगाडि पनि पढि नै सकेको हो। सिमादा भनेको कडा हुनु है, कडा हुनु, टु बी सिभियर होइन, कडा हुनु। अनि आक्किदा भनेको चाहिँ आक्किदा अरे आक्का रहेछ, आक्का भनेको चाहिँ अघि भनेको है, अघि भनेको आक्का। अनि फ्योजङ भनेको फेसियल एक्सप्रेसन अथवा अनुहारको भाव होइन, अनुहारको हाउभाउ अथवा अनुहारको भाव, हाउभाउ भन्दा पनि भाव भन्दा मिल्छ। कामचाक भनेको चाहिँ तर्सिनु भनेको, विथ स्टार्टल भन्न भनेको छ, तर्सिनु। कामचाक नोल्लादा भनेको एकदम झस्किएर छक्क पर्नु भनेर अचम्म मान्नु भन्ने अर्थ लाग्छ। कामचाक भनेको चाहिँ यो चाहिँ झस्किनु, तर्सिनु, स्टार्टल भनेर लेखेको छ। अनि नोल्लादा भनेको चाहिँ छक्क पर्नु है, to be shocked, to be shock भनेको चाहिँ नोल्लादा। उइदो भनेको इन्टेन्सन होइन, इन्टेन्सन अथवा मनासाय। एमिनादा भनेको चाहिँ सेन्सिटिभ हुनु, टु बी सेन्सिटिभ, गम्भीर हुनु, संवेदनशील हुनु है, गम्भीर हुनुभन्दा पनि संवेदनशील हुनु। त्यसो भए मुन्जे भनेको समस्या है, मुन्जे भनेको समस्या पनि हुन्छ, मुन्जे भनेको प्रश्न पनि हुन्छ। छोसिम आधा भनेको टु बी केयरफुल, होसियार हुनु। अब यहाँ भएका कुराहरू पनि हामी सरसर्ती हेरिहालौँ है त, के के रहेछ त हेरौँ। खुरिमुल फोगु मुन्जाङुल वान्साङ हाँसियो, look at the pictures and complete the sentence. साङसा ए नोङदामुल थुतको। अब यो चित्र के को हो भन्दाखेरि यो चाहिँ तपाईँले के हो भन्दाखेरि फुल्खे गामको है, ल फुल खुए, यहाँ चाहिँ खुए गर्नु पर्यो, खुए गाम, फुल्खे गामुल नोकियसय। सिनियरको ठट्टालाई सुनेर असहज महसुस भयो भन्न भन्नु पर्यो। किनभने त्यो हामीले किन फुल्के गाम राखियो भन्दाखेरि चाहिँ यहाँ चित्र फुल्के गामको छ। यसको यो तपाईँलाई गराउनुको अभ्यास गराउनुको अर्थ चाहिँ के हो त भन्दाखेरि तपाईँले चित्र चिन्नु पर्यो है, यो फुल्के गाम हो नि त हो, त्यही भएर तपाईँले यहाँ फुल्के गाम हाल्नु पर्यो। अब चित्रै चिन्नु भएन भने समस्या हुन्छ, त्यो भएको भएर है। अब 2 नम्बरमा हेरौँ। अब चिकचाङ हेर्छ कार्यस्थलमा उल रुल फोमेन आन्दे हो, यो के हो त? यो चित्र चिन्नु पर्यो। यसलाई भन्छ लेखाइमा उम्रानमूल हुन्छ, तर यसलाई उम्नानमूल भन्नुपर्छ है। चिकचाङ हेर्छ उम्नान मुरुल फोमेन आन्दे हो भनेको कार्यस्थलमा अश्लील भिडियो अथवा सेक्सी भिडियो चाहिँ हेऱ्यो भने हुँदैन। अब त्यस पछाडि हामी जाउँ अर्को हो, साङदेबाङी सूची सिमिल नुकिल्सी नुन भनेको दोस्रो पक्षले होइन, अथवा विपक्षीले, दोस्रो पक्षले सूचीसिम भनेको चाहिँ एकदम लाजको भावना, लज्जाबोध हुने भनेको है, लज्जाबोध। नुकिल्सी नुन भनेको चाहिँ महसुस गर्ने, लज्जाबोध महसुस गर्ने। सिन्छे छपछोक गर्नु पर्यो है, सिन्छे भनेको शरीर, अनि छपछोक भनेको टच गर्नु भन्ने हामीले पढ्यौँ, छपछोक।
सिन्छे छपछोकुल हाम्यान आन्देव है। यहाँ चाहिँ सिन्छे छपछोक गर्नु पर्यो। किन भन भन्दाखेरि यहाँनिर किन सिन्छे छपछोक गरियो भन्दाखेरि त यहाँ त सिन्छे छपछोकको चित्र छ हैन, अनि त्यो चित्र खालि तपाईँले यहाँनिर वर्ड मात्रै राख्नुभयो भने हुन्छ। अब यो चाहिँ के हो त भन्दाखेरि खासु खिसु खासुम भन्न भनेको छ, किस भन्न भनेको छ हैन, अनि त्यस पछाडि खासुम भनेको छ। यसलाई चाहिँ हामीले उम्दाम फेसल गर्नु पर्यो है, उम्दाम फेसल, उम्दाम फेसरुल है छाजु हानुन थोङ्नु ते मुने खिबुनी नापायो। उम्दाम फेसल प्राय हैन, प्राय गर्ने गरिरहने भन्न खोजेको, सहकर्मीले गर्दा थोङ्नु ते मुने खिबुनी नापायो, मुड खराब छ भनेको, मुड नराम्रो छ भन्न भनेको है। हो, अब तपाईँलाई खिसु खिसु भन्ने हैन, अनि तपाईँलाई के भन्छ खासुम छाती भन्न भन्ने हैन, अनि तपाईँलाई के भन्दाखेरि जिब्रो पड्काउनेहरू पनि हुन्छ, हाउभाउहरू पनि हुनसक्छ। त्यो जिब्रो पड्काउनु भनेको पनि यौन दुर्व्यवहार गर्नु नै हो हैन। यौन दुर्व्यवहार गर्नलाई चाहिँ रेप नै गर्नुपर्छ भन्ने चाहिँ छैन हैन। जिस्काउने ओर्ने अथवा नराम्रो तरिकाले, इभन छोरी मान्छेहरू केही जान्दैनन्, छोरी मान्छेहरू कमजोर हुन्छन् हैन, छोरी मान्छेहरूलाई त केही आउँदैन भन्न भनौँ भने पनि त्यो पनि तपाईँको त्यो भनेको पनि संयोगमै पर्छ भनेर चाहिँ हाम्रो यो किताबमा चाहिँ हामीले त्यसरी पढ्नुपर्छ। आखिर अन्तर्राष्ट्रिय नियम पनि त्यही हो हैन, अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ। अब इभन छोरी मान्छेले मात्रै होइन, छोरी मान्छेलाई मात्रै होइन, छोरी मान्छेले छोरा मान्छेलाई पनि छोरा मान्छेहरू यस्तो हुन्छ उस्तो हुन्छ भनेर भनौँ भने छोरा मान्छेलाई नराम्रो लाग्यो भने त्यो पनि यौन दुर्व्यवहार हुन्छ। तर अब हाम्रो देशमा मात्रै नभएर हरेक देशमा के हुन्छ त भन्दाखेरि यो यौनको हिसाबमा चाहिँ अथवा यो यौन सम्बन्धी कानुनमा चाहिँ तपाईँको एकतर्फी नै हुन्छ। प्राय गरी छोरी मान्छेले जिस्कायो भनौँ भने त्यसको कानुन लाग्दैन हैन, छोरा मान्छेले छोरी मान्छेलाई जिस्कायो भनौँ भने चाहिँ कानुन लाग्छ, छोरी मान्छेले छोरा मान्छेलाई यस्तो भन उस्तो भन भन्दा त्यसको खासै सुनवाई चाहिँ हुँदैन है, त्यस्तो चाहिँ हुन्छ। तर वास्तवमा भन्ने हो भने छोरी मान्छेले छोरा मान्छेलाई तिन चारजना छोरी मान्छे भएर एउटा छोरा मान्छेले जिस्कायो, छोरा मान्छे उसलाई लज्जाबोध भयो हैन, उसलाई असहज भयो भन्यो भने त्यो पनि दुर्व्यवहार हुन्छ भन्ने कानुन चाहिँ हो है, त्यस्तो कानुन चाहिँ छ ल। अब हामी जाउँ तल। यो मुनपप छ, मुनपपमा चाहिँ थन्देओ भन्ने रहेछ है, थन्देओ भनेको है। यसको अर्थ चाहिँ हामीले ठ्याक्कै यही हो भनेर ठ्याक्कै नेपालीमा ट्रान्सलेट गर्न चाहिँ सकिँदैन, तर यसलाई हामीले यसो भन्दा चाहिँ हुन्छ है। म एक पहिला यसको व्याख्या यहाँ बुझाइदिन्छु। थन्देओ चाहिँ कस्तो खालको व्याकरण हो? यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि भिएसटी मा चाहिँ हैन, भिएसटीमा चाहिँ भवेल कन्सोनेन्ट जे भए तापनि अथवा रिउल फाच्छिम ल फाच्छिम भए तापनि यसको हामीले थन्देव नै प्रयोग गर्न सकिन्छ है। भनेपछि फाच्छिम भए पनि नभए पनि ल फाच्छिम भए पनि थन्देव भनेपछि यो हिसाबले यो व्याकरण चाहिँ सजिलो छ। तर थन्देव चाहिँ कस्तोमा थोङ्सामा पनि प्रयोग गरिन्छ अरे, हयाङसामा पनि टाँसिएर भन्ने मारानुन सारामी भनेको भन्ने मान्छेले अथवा जो बोल्दैछ थन्देव जसले भन्दैछ हो त्यो भन्ने मान्छे हैन। चिकचप ख्याङ्गमान भनेको प्रत्यक्ष आफैले अनुभव गरेको, ख्याङ्गम आधा भनेको के हो? अनुभव गर्नु है। ख्याङहम आधा भनेको चाहिँ अनुभव गर्नु, अनुभव गर्नु। सेरोउन सासिरुल भनेको नयाँ वास्तविकतालाई, नयाँ वास्तविकता अथवा नयाँ कुरालाई छन्दा लामेन्स भनेको त्यसलाई चाहिँ भन्दै, अब यहाँनिर चाहिँ भन्दै भन्नु पर्यो। छन्दा लादा भनेको अगाडि त हामीले हस्तान्तरण गर्नु भनेर पढ्यौँ हैन, यहाँ चाहिँ सम्प्रेषण गर्नु भन्दा पनि हुन्छ अथवा त्यो अरूलाई डेलिभर गर्दै अथवा भन्दै हैन, अरूलाई भन्दै डेलिभर गर्दै अथवा सुनाउँदै भनेको है। यो कन्भे भन भनेको छ हो, कन्भे भनेको चाहिँ अरूलाई भन्नु, अरूलाई सुनाइदिनु भन्नु भनेको। थुन्नुन सारामे भनेको सुन्ने मान्छेको फानुङ भनेको प्रतिक्रिया है, प्रतिक्रिया रेस्पोन्स भनेको है, रियाक्सन रेस्पोन्स नेपालीमा भन्यो भने प्रतिक्रिया। खिदे हाल्ते भनेको आशा गर्दाखेरि, खिदे आधा भनेको के हो? आशा गर्नु है, खिदे हादा आशा गर्नु। अब खिदे हाल्ते भनेको आशा गर्दाखेरि प्रयोग गरिन्छ अरे है हो। अब हामी पनि के भन्छौँ भन्दाखेरि हामी पनि कहिलेकाहीँ यस्तो खालको कुराहरू प्रयोग गर्छौँ है, जस्तो आफूले अनुभव गरेको नयाँ एउटा वास्तविकता छ अथवा एउटा नयाँ कुरा छ अरूलाई डेलिभर गर्दै गर्दै हामीले सुन्ने मान्छेको प्रतिक्रिया पनि साथसाथमै त्यो मान्छेले पनि केही भनोस् भनेर हामी केही कुरा भन्छौँ। जस्तो यहाँनिर येमा हेरौँ उदाहरणमा, अझै फोन भनेको हिजो हेरेको है, ल यो चाहिँ फोदा, फोदा हेर्नु हेर्नु, अनि फोदामा चाहिँ फो भयो अनि नलागेपछि न अथवा उन एको भन्ने हुन्छ। अब फोदामा फो भिएसटी भयो, अब यसमा उन लाग्दैन नलाग्छ, फोन हेरेको भन्ने अर्थ लाग्छ है, यो एको भन्ने अर्थ लाग्छ नि त हैन, यो एको भन्ने अर्थ लाग्छ। हिजो हेरेको फिल्म छेमी इत्तन्दे हो, छेमी इत्ता है, छेमी इ भिएसटी भयो, छेमी इत भिएसटी भयो। अब यहाँ थन्दे हो लाग्यो, छेमी इत्तन्दे हो भनेपछि के हुन्छ त भन्दाखेरि हिजो हेरेको फिल्म राम्रो थियो नि भनेर भनेपछि के बुझिन्छ त भन्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि राम्रो थियो नि भनेर हामीले कुरा राखिसकेपछि त्यो मान्छेले राम्रो थियो भनेर भनोस् भन्ने चाहना राख्छौँ, हामीले उसको प्रतिक्रियाको पनि आशा गर्छौँ भनेको, उसको प्रतिक्रियाको पनि आशा राख्दाखेरि चाहिँ हामीले थन्देको प्रयोग गरिन्छ है, त्यसरी बुझ्नु पर्यो। अब यहाँ भन्दैछ के त, हिजो हेरेको फिल्म रमाइलो थियो नि भनेर भन्दाखेरि मैले कोही साथीलाई त्यसो भने भने मैले चाहिँ के आशा राखेको हुन्छु त भन्दाखेरि त्यो साथीले राम्रो थियो, धेरै राम्रो थियो नि भनेर उसले पनि भनोस् भनेर उसको प्रतिक्रियाको आशा गर्दै मैले थन्देव प्रयोग गरेको हुन्छु क्या। नभए त आशा नराख्ने भने त मैले हिजो हेरेको फिल्म छेमी इस्सय भन्दा भइहाल्थ्यो नि होइन, राम्रो थियो भन्दा भइहाल्थ्यो नि। तर हामीले चाहिँ छेमी इत्तन्देव कुन बेला प्रयोग गरिन्छ त भन्दाखेरि कुन बेला भन्ने मान्छेले, म भन्ने मान्छे छु, मैले चाहिँ आफैले प्रत्यक्ष भोगेको फिल्म राम्रो थियो भन्ने कुराहरू मैले हेरेँ भोगेँ, अनि त्यो नयाँ वास्तविकता मेरो लागि नयाँ भयो, अब सुन्ने मान्छेको लागि पनि नयाँ भयो। त्यो कुरा मलाई उसलाई सुनाउँदै डेलिभर गर्दै अथवा मैले उसलाई कन्भे गर्दै सुनाउँदै, कन्भे भने यहाँ छन्दा लाग्दा भने कन्भे गर्नु भन्ने अर्थ लाग्यो, यहाँ सुनाउनु भन्ने अर्थ लाग्यो। सुन्ने मान्छेको प्रतिक्रिया पनि आशा गर्दाखेरि चाहिँ हामीले थन्देको प्रयोग गरिन्छ भन्न भनेको है, त्यसो भन्न खोजेको। अब यहाँनिर पनि आशा गरेको छ है। ओजने बिहान आगुङ सिरोल आगुङजीलाई भेटेको थिएँ, देखेको थिएँ हो, फान्नुन्दे भनेको देखेको थिएँ। छन्जाङुल इपको इत्तन्दे हो। अब यतिखेर हामीले के बुझ्नु पर्यो, बिहान आगुङजीलाई देखेको थिएँ, आगुङजीले त सुट पो लाउनु भएको थियो, औपचारिक फर्मल ड्रेस पो लाउनु भएको थियो। अब मैले के आशा गर्छु भन्दाखेरि त्यो साथी जसलाई म सुनाउँदैछु ऊ साथीले ए हो र उसले त सुट पो लगाएको थियो भनेर उसले पनि प्रतिक्रिया जनाओस् भनेर मैले भन्ने हो। त्यस्तो बेलामा थन्दे हो। नभए चाहिँ इपको इस्सा सय भन्दा हुन्थ्यो है, इपको इस्सा सय भन्दा हुन्थ्यो। थन्देव चाहिँ त्यस्तो बेलामा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। थन्देव कस्तो ठाउँमा प्रयोग गरिन्छ? ल छेजुदो नुन अत्यसय छेजुदो कस्तो थियो भनेर गाले भन्दै गर्दा नाले भन्छ ख्याङ्छिगा छङमाल आरुम तन्दे हो भनेर भनेको छ। भनेको दृश्य साँच्चै सुन्दर थियो नि भनेर भनिसकेपछि यहाँनिर उसले आशा पनि के गर्दैछ, यो पछाडि पनि उसले केही कुरा भनोस् हैन, केही प्रतिक्रिया दियोस् भनेर भन्ने सन्दर्भमा थन्देको प्रयोग गरिन्छ भनेर यो के अरे मुनपप इलले भनौँ। यसलाई चाहिँ तपाईँहरूले अलिकति कहाँ कहाँ आउँछ यस्तो थन्देव तपाईँहरूले ख्याल गर्नुपर्छ है। कस्तो हुन्छ त भन्दाखेरि व्याकरणहरू सबै पढेर पनि साध्य हुँदैन हैन। लगभग लगभग हामीले पढ्दै गर्दाखेरि 100-150 वटा व्याकरण पनि नपढिकन हामी किताबमा छिर्छौँ। अनि त्यो धेरै ग्रामरहरू चाहिँ, धेरै व्याकरणहरू चाहिँ, नयाँ व्याकरणहरू पनि आएको हुन्छ। त्यसलाई चाहिँ हामीले पढ्दै जाँदाखेरि त्यहाँ कसरी प्रयोग भएको हुन्छ हैन। अनि तपाईँहरू इन्स्टिच्युट पढ्दै हुनुहुन्छ भने इन्स्टिच्युटको सरलाई पनि फलो गर्नुहोस्। अनि यहाँ हाम्रो अनलाइन क्लास, युट्युबको क्लासहरूमा भएको ग्रामरहरूलाई पनि फलो गर्दै अगाडि बढ्नुभयो भने तपाईँहरूलाई खासै समस्या हुँदैन हैन। किनभने बेसिक ग्रामरहरू तपाईँहरूले पढ्नु नै भएको हुन्छ। अब यो थन्देव भनेको कस्तो हो त भन्दा भन्दाखेरि फेरि एकचोटि भने क्रिया अथवा विशेषणमा टाँसिएर भन्ने मान्छेले प्रत्यक्ष आफैले अनुभव गरेको नयाँ वास्तविकतालाई अरूलाई कन्भे गर्दा, अरूलाई भन्दा, अरूलाई डेलिभर गर्दा, अरूलाई सुनाउँदाखेरि, अरूलाई सम्प्रेषण गर्दाखेरि सुन्ने मान्छेको प्रतिक्रिया आशा गर्दाखेरि प्रयोग गरिन्छ भन्न भनेको छ। अब यो भइसक्यो।
अब हामी यहाँ तलकोमा छौँ। फेरि यसमा सबैमा थन्देव प्रयोग गर्नुपर्ने चाहिँ फोगीवा खाची थेवाल भाषा छ। फोगी फ्योजङ्गी अदुप्ता, फ्योजङ भनेको अनुहारको भाव, अनुहारको एक्सप्रेसन भन्न भनेको थियो। अदुप्ता भनेको अँध्यारो हुनु है, अदुप्ता अँध्यारो हुनु। अब मिनिङ चाहिँ तपाईँहरूले सबै याद गर्नु पर्यो, अँध्यारो हुनु है। यो अँध्यारो हुनु चाहिँ अनुहार मात्रै अँध्यारो हुनु होइन, सबै कुरामा अँध्यारो हुनु। जस्तो कोठा अँध्यारो हुनु, बत्ती उज्यालो छैन अँध्यारो हुनु होइन, फाक्ता हुन्छ उज्यालो हुनु, अँध्यारो हुनु अदुप्ता हुन्छ है। ल, निछाननजीको फ्योजङ्गी अदुप तन्दे हो भनेको चाहिँ, अदुप तन्दे हो भनेको चाहिँ अँध्यारो छ नि भन्न भनेको। यो भन्नेको मतलब चाहिँ अब गाले के भन्दैछ त भन्दाखेरि निछाननजीको अनुहार अँध्यारो छ नि भन्न भनेपछि अनि किन अँध्यारो भयो भनेर त्यसको प्रतिक्रिया नाले जनाओस् भन्ने सन्दर्भमा थन्देवको प्रयोग भएको है। ल, नत्र त अदु भयो भन्दा भइहाल्थ्यो नि होइन, निछाननजीको अनुहार त अँध्यारो छ भन्दा भइहाल्थ्यो, अँध्यारो छ नि भनिसकेपछि त फेरि यो छ नि हो नि भन्ने चाहिँ फेरि छानायो भन्ने व्याकरण पनि छ। तर त्यो छानायोले चाहिँ फेरि प्रतिक्रिया दोस्रो मान्छेको दोस्रो व्यक्तिको प्रतिक्रियाको आशा गर्दै भनेको होइन, त्यो चाहिँ फेरि त्यो चाहिँ थाहा भइसकेको कुरा होइन, त्यो अर्को सुन्ने मान्छेलाई पनि थाहा भइसकेको कुरा चाहिँ सम्झाउँदै होइन, सम्झाउँदै कारण दिँदाखेरि चाहिँ छानायो प्रयोग गरिन्छ। तर यो फेरि थन्देव भने चाहिँ अलिक फरक है, त्यसलाई चाहिँ तपाईँले अलिकति फरक तरिकाले प्रयोग गर्नुपर्छ। अनि के भन्छ, फुजाङ निमी भनेको फुजाङ निमीले संजग नोङदाम भनेको यौनजन्य ठट्टा हाँस्यक कदुनी हो। यो हेर्नु है, हादालाई चाहिँ हामीले आदरार्थी बनाउँदाखेरि हाँसिदा बनाइन्छ हो, हाँसिदा। अनि यो हाँसिदालाई चाहिँ फेरि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि है, यो हाँसिदालाई चाहिँ फेरि पासमा लाँदाखेरि हास्य सय हुन्छ हो, अथवा हास्य सुम्निदा हुन्छ। यो अब यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ हेसयो र हेसुम्निदा गर्नुहुन्छ होइन, के अरे पासमा लाँदाखेरि हो। यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ हेसयो र हेसुम्निदा गर्नुहुन्छ पासमा लाँदा, यसलाई चाहिँ हास्य सुम्निदा अथवा हास्य सय गरिन्छ है। यो कुरा चाहिँ तपाईँले हास्य सुम्निदा है, यहाँ चाहिँ सुम्निदा गर्नु पर्यो, यसरी हामीले गरिन्छ हो। तर गदुनियोमा लाँदाखेरि चाहिँ तपाईँले फेरि पासमा लगेर गदुनियो गर्नु पर्यो भने हास्य कदुनियो हुन्छ है, हास्य कदुनियो। यो हास्यस गदुनियो भन्न चाहिँ मिल्दैन, उच्चारणमा ख्याल गर्नुहोस्। यसलाई हास्यस गदुनियो भन्नु मिल्दैन, यसलाई हास्यक कदुनियो भन्नुपर्छ। यसलाई पनि ककै उच्चारण गर्नुपर्छ है। अनि यसलाई पनि क, यसलाई पनि क, हास्यक कदुनियो भन्नुपर्छ। भनेको अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि गाले भन्छ निछानजीको अनुहारको भाव त अँध्यारो छ नि भन भनेपछि अनि उसले नाले प्रतिक्रिया जनाउँछ, उसले त प्रतिक्रियाको आशा गर्दै भनेको, अनि नाले प्रतिक्रिया जनाउँछ के भन्छ, खुजाङ निमले यौनजन्य ठट्टा गर्नुभयो नि त, गरिसिनु भयो नि त भन्न भनेको है। त्यस्तो खालको अर्थ लाग्छ है यो चाहिँ। हास्यक कदुनियो भनेको चाहिँ अर्थ त्यस्तो लाग्छ। किन भन्दाखेरि गदुनियो भनेको कारण हो कि, कारण हो, अनि हाँसक कदुनियो भन्यो भने चाहिँ गर्नुभयो नि त भन्ने अर्थ लाग्छ। ल, अब यहाँनिर तपाईँलाई अर्कोमा आयो फेरि सोरी रुल छिरुदा। अब तपाईँलाई पनि यसमा थन्देव लगाउनु पर्यो। छाया सिगा छायाजीले सोरी रुल सोरी रुल सोरी रुल होइन। अब के गर्नु पर्यो, छिरुदा छ, अब छिरु तन्देव गर्नु पर्यो। यसको अर्थ के भयो, दोस्रो मान्छेको नाको अपेक्षा गर्दै गाले के भन्छ, छायाजीले आवाज ठुलो निकाल्नु भयो नि होइन, भनेपछि सोन्निमी पाहुनाले फुल्खे हान भनेको असहज सिन्चे छप्चोगोल हानगत काठायो। अब जो पाहुना छ, अब यस्तो होला, अब खास गरी कुनै पसलको ग्राहकलाई पनि उनीहरूले सोन्निम भन्छ है, अथवा रेस्टुरेन्टको ग्राहकलाई पनि सोन्निम भन्न भनिन्छ। अब छायाजी चाहिँ हुनसक्छ, वेटर हुनसक्छ है। अब मेरो भनाइमा अब यो त सबै कुरा त खुलेको छैन, तर यसो हेर्दाखेरि त्यस्तो देखिन्छ। छायाजी चाहिँ के हुन्छ, वेटर हुनसक्छ। अनि सोनिमले चाहिँ असहज हुने गरी चाहिँ फुल्केगाम भनेको असहज, सिन्छे छप्चोक भनेको फिजिकल कन्ट्याक्ट अथवा शारीरिक स्पर्श, हानगत काथाय गरे जस्तो छ। अनि यहाँनिर के भनौँ भन्दाखेरि गाले भन्छ छायाजीले चिच्याउनु भयो नि, छायाजी चिच्याउनु भयो नि भन्दाखेरि पाहुनाले अथवा कस्टमरले असहज तरिकाले शरीर टच अथवा शारीरिक स्पर्श गरे जस्तो छ। हानगत काथायो है। यसमा चाहिँ हादा गर्नु, नउनगत काथायो भनेको एको जस्तो छ हैन, गत काथायो भिएसटी प्लस न अथवा उन गत काथा एको जस्तो, धातु प्लस एको जस्तो हुनु भन्ने अर्थ लाग्छ है। ल अब के भन्नु त भन्दा छायासीगा शरीर छिरु तन्दे हो। छायाजीले आवाज अथवा चिच्याउनुहुन्छ नि, छायाजी चिच्याउँदै हुनुहुन्छ नि अथवा चिच्याउनु भयो नि भन्दाखेरि सोन्नेमी फुल्की हान सिन्चे छपसकुल हानगतका थायो गरे जस्तो छ, ग्राहकले असहज शारीरिक स्पर्श गरे जस्तो छ भन्ने अर्थ लाग्छ है। अब फेरि वारुल नेदा भनेको रिस पोख्नु। आगुङजीले वारुल नेदा, वारुल अब नेदामा चाहिँ हामीले दा हटाएर तन्दे हो लाउँछ। सजिलो छ है, यो व्याकरण एकदम सजिलो छ, तर यसको अर्थ चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन, नभए लाउनलाई चाहिँ एकदम सजिलो प्रयोग गर्ने तरिका चाहिँ, किनभने सबैमा थन्दे हो। आगुङजी एकदम रिस पोख्नु भयो नि, आगुङजीले चाहिँ रिस पोख्नु भयो नि भन्दाखेरि अतन चिगुवानी भनेको कुनै कर्मचारीले, यो अतन भनेको चाहिँ कस्तो होइन, यहाँ चाहिँ कुनै भन्नु पर्यो है। कुनै कर्मचारीले होइसाएस कम्पनीमा उम्नान मुनुल भनेको अश्लील भिडियो चाहिँ फोगो इसक कदुन्यो हेरिरहेको थियो अरे नि त भन्न भनेको होइन। अब यो फोगो इत्ता भनेको हेरिरहेको हुनु होइन, फोगो इत्ता भनेको हेरिरहेको हुनु। अनि त्यसमा चाहिँ फेरि अब आत अत यत गदुनियो लगाएपछि यसमा चाहिँ अत गदुनियो लाग्छ। अब यो फोगो भनेको फोगो इत्ता हेरिरहेको हुनु, फोगो इसक कदुनियो भन्यो भने हेरिरहेको थियो अरे नि त कारण। यो चाहिँ गदुनियो फेरि कस्तोमा लाग्छ भन्दाखेरि थाहा नभएको कारण भन्दाखेरि चाहिँ गदुनियोको प्रयोग गरिन्छ। अब थाहा भइसकेको छ सुन्ने मान्छेलाई पनि, भन्ने मान्छेलाई त अलरेडी थाहा हुने नै भइहाल्यो। कुनै कुरा म भन्दैछु भन्दा मलाई थाहा भएकै कुरा त भन्छु नि त होइन। अब मलाई थाहा भइहाल्यो, सुन्ने मान्छेलाई पनि थाहा छ भने छानाएको प्रयोग हुन्छ, होइन भने गदुनियोको प्रयोग हुन्छ। भनेपछि छायाजीले हिरिस पोख्नु भयो अरे भन्नामा चाहिँ कुनै कर्मचारीले कम्पनीमा उम्नानमूल अथवा अश्लील भिडियो हेरिरहेको थियो अरे नि त। अब यस्तो भयो भने तपाईँले मानिलियो तपाईँको कर्मचारी तपाईँकै कम्पनीमा तपाईँको साथीले उम्नानमूल हेरिरहेको छ भनेर थाहा पायो भने म्यानेजरले आएर त रिस पोखिहाल्छ नि होइन, त्यही कुरा भने होला। अब यसमा चाहिँ यहाँनिर वारुल नेतन्देव भनेको रिस पोख्नु भयो अरे नि भन्ने अर्थ लाग्यो है। ल खिबुनी नाप्पा फोइदा भनेको चाहिँ के हो? मुड नराम्रो देखिनु है, खराब देखिनु, मुड खराब देखिनु, नाप्पा फोइदा, आ अ फोइदा लागेको होइन, नाप्पा फोइदा। युसुपुसिगा खिबुनी, खिबुन भनेको मुड, खिबुनी नाप्पा गर्नु पर्यो है यसमा नाप्पा। अब फोइदा छ, फोइ थन्देव गर्नु पर्यो। फोइ तन्देव भनेको युसुफजीको मुड चाहिँ खराब देखिन्छ भन्न भनेपछि खराब देखिन्छ नि अथवा देखिन्छ भन्न भनेपछि थोङ्नोगा सहकर्मीले सिमान भनेको कडा है, कडा उम्दाम फेसरुल हेक्कदुन्यो। युसुफजीको अनुहार चाहिँ खराब अनुहार होइन, मुड भनौँ न, मुड खराब देखिन्छ नि भन्न भनिसकेपछि नाले भन्छ, उसले आशा गर्दै केही नाले केही भनोस् भनेर त्यसको रियाक्सन दियोस् भनेर भनेको शब्द हो, वाक्य हो। अनि नाले भन्छ सहकर्मीले सिमहान भनेको एकदम कडा खालको चाहिँ उम्दाम फेसल भनेको अश्लील बोली गर्यो अरे नि त। अनि त्यसपछि त मुड खराब हुन्छ। तपाईँले होइन, तपाईँ अब तपाईँहरू मध्येमा कोही पुरुष साथीहरूले महिला साथीहरूलाई एकदम कडा खालको अश्लील शब्दहरू, छाडा फोहोर शब्दहरू प्रयोग गर्नुभयो भने मुड खराब, छोरी मान्छेको मुड खराब देखिनु स्वाभाविक हो। त्यसै गरेर यहाँ युसुफको मुड पनि खराब देखिन्छ नि भन्न भन्दाखेरि अनि सहकर्मीले एकदम कडा उम्दाम फेसल गर्यो अरे नि त। आत अत यत हेत कदुन है, यो चाहिँ हादा भएर हेक्कदुन्यो भयो। यसको उच्चारण चाहिँ हेक्कदुन्यो भन्नुपर्छ है, हेक्कदुन्यो, हेस गदुन्यो भन्नु मिल्दैन, हेक्कदुन्यो भन्नु पर्यो।
भनेपछि थुङ्नोगा सिमान उम्दाम फेसरुल हेक्कदुन हो भनेर भनेको छ। ल, यो कुराहरू पनि हामीले हेऱ्यौँ। अब थन्देहो भनेको अझै हामीले यहाँनिर अभ्यास गर्दैछौँ। अब यति गरिसकेपछि थन्देहो तपाईँहरू क्लियर हुनुहुन्छ है, कस्तो रहेछ थन्देहो भन्ने व्याकरण भन्ने कुराहरू बुझ्नुहुन्छ। आल्माजुन गसुल खोला फोगिवा खाची मुन्जागुल वानसाङ आस्यो। अब नोरेरुल छारादा सिसरी छोत्ता सारामी मान्था फ्यल्लो मेप्ची आन्था भन्ने यहाँनिर चारवटा फोगीमा राखेको छ। अनि फोगीमा एउटा तल पनि गरेर देखाइदिएको छ। छिनान जुमारे, छिनान जुमारे भनेको छिनान भनेको बितेको, गत भनेको, छुमाल भनेको सप्तान्तमा, गत सप्तान्तमा हेसुयोक्चाङे खासय भनेको सामुद्रिक किनारमा गए। सारामी मान्थन देव, मान्छे त धेरै हुँदो रहेछ नि भन्न भनेको है, धेरै हुँदो रहेछ नि भनेर चाहिँ भनिसकेपछि अब यहाँनिर यो बनाइयो मान्थन देव, हामीले सारामी मान्थालाई चाहिँ प्रयोग गरियो है, सारामी मान्थालाई हामीले प्रयोग गर्यो। अब यहाँनिर एक नम्बरमा हेरौँ, खुमियरे शुक्रबार खाल्लोसी आगो खाल्लोजीसँग, खुमियरे शुक्रबारमा खाल्लोसी आगो खाल्लोजीसँग नोरेबाङे खासयो, नोरेबाङमा गएँ, खाल्लोसीका खाल्लोजीले नोरेरुल, यो मिल्छ है, एक नम्बरको मिल्छ, हेर्नु त अगाडिको सबैभन्दा, नोरेरुल छाल हादन्दे हो, छारादन्दे हो भनेको चाहिँ के हो, राम्रो गर्दो रहेछ नि भन्न भनेको। ल, अब यो पनि तपाईँको एउटा राम्रो गर्दो रहेछ नि भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि यो छानायो गदुनियो जस्तो होइन, यो चाहिँ कस्तो हो भन्दाखेरि गदुनियोले कारण बताउँछ हो, थाहा नभएको कारण, छानायोले थाहा भएको कारण बताउँछ त्यसले यो। तर यसले चाहिँ के गर्छ त भन्दाखेरि दोस्रो व्यक्तिको साङदेबाङ भन्छ, दोस्रो पक्षको चाहिँ यसले चाहिँ प्रतिक्रियाको आशा गर्छ भन्ने बुझ्नु पर्यो। ल, अझै किम्ची जिगेरुल छम मग फास्छ हो, हिजो किम्ची जिगे पहिलोचोटि खाइ हेरेँ, फ्यल्लो मेप्ची आन्थन देहो भन्नु पर्यो है। फ्यल्लो, फ्यल्लो भनेको खासै, अब मेप्ता भनेको पिरो हुनु, मेप्ची आन्था भनेको पिरो नहुनु है। अब मेप्ची आन्थामा चाहिँ दा हटायौँ अनि थन्देहो लगाउनु पर्यो। अब उच्चारण चाहिँ के भयो, मेप्ची, यसलाई चाहिँ हामीले फ्यल्लो गर्नु पर्यो अनि मेप्ची गर्नु पर्यो, आन्थन्देहो गर्नु पर्यो, यो आन गर्नु पर्यो, यो हर दलाई थमा गरेर आन्थन्देहो, यसलाई चाहिँ फ्यल्लो, फ्यल्लो मेप्ची, यसलाई पमा लानु पर्यो, मेप्ची, मेप्ची गर्नु भएन है। अनि यसलाई चाहिँ हामीले आन्थन्देहो, आन्थन्देहो गर्नु पर्यो। खासै पिरो हुँदो रहेन रहेछ नि भन्न भनेको। अब मैले त सुनेको थिएँ किम्ची जिगे धेरै पिरो हुन्छ भनेर होइन, हिजो मैले किम्ची चोटि पहिलोचोटि खाएँ, खासै पिरो हुँदो रहेन रहेछ नि भनेर भनेको है। ल, अब आमिना सिगा, आमिनाजीले, आमिनाजीले नभनौँ आमिनाजी मात्रै गरौँ, सालगो इन्नुन भनेको बसोबास गरिरहेको, आमिनाजी बसोबासिरहेको खेसुक्सामा गई हेरेँ, खाबास सयो भनेको गई हेरेँ। अब यहाँनिर यो पनि हेर्नु पर्यो है। अब त्यस पछाडि सिसरी छोत्ता, सिसरी छोत्ता, अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो, सिसरी छोत्थामा चाहिँ छोप मात्रै गरेर थन्देहो गर्नु पर्यो। छोत्थन्देहो भनेको ल आमिनाजीको, आमिनाजी बसोबास गरेको खिसुक्सामा गई हेरेँ, सुविधा राम्रो रहेछ नि भन्न भनेको है। ल, अब तपाईँले यो रहेछ नि, यस्तो रहेछ नि भनेर भने जस्तो अर्थ लाउँदा मिल्छ। यो चाहिँ हामीले दोस्रो पक्षको प्रतिक्रिया माग्दै केही कुरा भन्दाखेरि, अब दोस्रो पक्षलाई नयाँ जानकारी दिँदाखेरि, उसलाई थाहा नभएको जानकारी दिँदाखेरि चाहिँ कारण बताउँदाखेरि चाहिँ गदुनियो लाउने, उसलाई थाहा भएकै कुराहरू सम्झाएर भन्दाखेरि छानायो लाउने। अब केही कुरा हामीलाई चाहिँ पहिलो कुरा थाहा, पहिलोचोटि हामीलाई चाहिँ थाहा भयो, अनि त्यो कुरा उनीहरूलाई छन्दाल गर्दाखेरि, उनीहरूलाई हस्तान्तरण गर्दा, उनीहरूलाई कन्भे गर्दा, उनीहरूलाई सुनाउँदाखेरि, उनीहरूलाई हामीले भन्दाखेरि चाहिँ सम्प्रेषण गर्दाखेरि चाहिँ, अनि फेरि उसको प्रतिक्रिया माग्दै गर्दाखेरि चाहिँ फेरि हामीले थन्देहो प्रयोग गऱ्यौँ। अब नेपालीमा थन्देहोको खासै अर्थ यही हो भनेर त भन्न सकिँदैन, तर पनि यसलाई चाहिँ हामीले मैले रहेछ नि, यस्तो रहेछ नि भनेर मैले अर्थ लगाएँ है, त्यसलाई त्यसै गरी रूपमा बुझिदिनु होला। अब हामी अगाडि जाउँ, थेवाइलमा जाउँ। थेवाइलमा चाहिँ यहाँनिर फेरि के भन्दैछ त भन्न भन्दाखेरि यसलाई हामीले हेरौँ है त। ल, के भन्दैछ त, छिन्सु भन्ने मान्छे छ, हेर्नु है, छिन्सु र माधु है, छिन्सु र माधु। छिन्सु भन्नेले के भन्दैछ त भन्दाखेरि माधुसी 아까 유진 씨 표정이 많이 안 좋던데요 भनेर भन्दैछ है। त्यसो भन्दा 안 좋던데 हो भन्न भनौँ है। मधुजी अघि युजिनजीको है, माधुजी अघि युजिनजीको अनुहारको भाव धेरै राम्रो थिएन नि भनेर चाहिँ भन्दैछ। त्यो चाहिँ मधुले केही उसको प्रतिक्रियाको पनि आशा गरे, त्यसको उत्तर दियोस् भन्ने हिसाबले है। त्यो यो उसले भनेको यो जुन सेन्टेन्स छ यो सेन्टेन्सको उसले प्रतिक्रिया जनाओस् भन्ने अर्थमा चाहिँ केही भनोस् भनेर चाहिँ भन्दैछ। मधुजी अघि युजिनजीको अनुहारको भाव धेरै राम्रो थिएन नि, मानी धेरै आन्छोत्तन भनेको राम्रो थिएन नि भनेर भनिसकेपछि माधुले के भन्छ, ने छनुन म चाहिँ छिनागे भनेको घनिष्ठ गरी, घनिष्ठ गरी सेङ्गागेछ भनेको एकदम मैले नजिक ठानेर भन्न खोजेको है। हान मारिन्दे भनेको कुरा गरेको हो भनेको है। हान भनेको गरेको, मारिन्दे भनेको कुरा हो भनेको मैले चाहिँ नजिक सोचेर गरेको कुरा हो। तर इन्दे, अब फेरि यसले नदे उन्देले तर पनि ल्याउँछ है यहाँनिर। तर युजिनसीगा युजिनजीले वारुलनेछ भनेको रिस पोखेर कामचाक नल्लासयो भने म त थरङ्गै तर्सेँ होइन, म त पुरै एकदम स्टार्टल भनेर हामीले अघि पढेका थियौँ, एकदम होइन, एकदम म त थरङ्गै तर्सिएँ अथवा म त एकदम झसङ्गै तर्सिएँ भनेर भनेको है। उनीहरूले चाहिँ कामचाक नोल्लादा भनेको है। नोल्लादा भनेको छक्क पर्नु हो, एकदम खतरा गरी छक्क पर्नुलाई चाहिँ उनीहरूले कामचाक नोल्लादा भन्छ है। एकदम धेरै झस्किनु, धेरै तर्सिनुलाई चाहिँ कामचाक नोल्लादा भन्नु है। अब नोङदाम इजिमान, नोङदाम भनेको ठट्टा, अनि यो जिमान भनेको यता पनि भन्ने अर्थ लाग्छ है। यो पनि सजिलो व्याकरण पर्छ हैन। भवेले निङ कन्सोनेन्ट निङ, फाछिम भए पनि नभए पनि जिमान लाग्छ, ल फाछिम भयो भने जिमान, तर नाउन भयो भने चाहिँ जिमान र इजिमान हुन्छ। नोङदाममा चाहिँ इजिमान लाग्यो किन भन्दाखेरि फाछिम भएकोले गर्दा इजिमान लाग्यो। अब यो के अरे जिमान र इजिमानको अर्थ चाहिँ भए पनि भन्ने अर्थ लाग्छ है, भए पनि भन्ने अर्थ लाग्छ। अब यो चाहिँ नोङदाम भनेको ठट्टा, ठट्टा भए पनि साङ्देबाङ्गी दोस्रो पक्षले खुल्खेगामिना भनेको असहज भावना अथवा सुचिसिम भनेको लज्जाबोध, उसलाई लाज भयो हैन, उसलाई लाज भयो भने नुक्किमेन भनेको नुक्किदा भनेको महसुस गर्नु है, नुक्किदा भनेको महसुस गर्नु, महसुस गर्नु, महसुस गर्नु। खुल्खेगामिना सुचिसिमुल नुक्किमेन भनेको महसुस गर्यो भने सँगिरोङी भनेको, सँगिरोङ भनेको यौन दुर्व्यवहार, थेल्सु इसय भनेको हुन सक्छ हेर्नु है। सँगिरोङ भनेको चाहिँ यौन दुर्व्यवहार भयो हैन, सँगिरोङ भनेको चाहिँ के हो, यौन दुर्व्यवहार। अनि थोइदा भनेको हुनु हो, थोइदा भनेको हुनु। अनि लसु इल्सु इत्ता लाग्दाखेरि थोइ भयो, अनि लसु थोएल्सु इसय भनेको हुन सक्छ भन्न भनेको है। यो चाहिँ हुनु, यो चाहिँ लसु उल्सु इत्ता भनेर भन भने चाहिँ फेरि हुन सक्नु भन्ने अर्थ लाग्छ। हुन सक्छ भनेपछि अब नजिकै सम्झेर केही कुराहरू जिस्किएर बोले पनि अब दोस्रो पक्षले ठट्टै भए पनि दोस्रो पक्षले असहज महसुस गर्यो अथवा उसलाई लाज हुने महसुस, लज्जाबोध चाहिँ महसुस भयो भने त्यो त यौन दुर्व्यवहार हुन सक्छ नि भनेर भनौँ। खुरे हो हो र भनेर भन्दा है, त्यस्तो पो हो भनेर भन्दा खुरन उइदो नुन आनियनुन्दे भनेर भन्दा त्यस्तो पो हो र। खुरन उइदो भनेको त्यस्तो विचार हैन, त्यस्तो इन्टेन्सन भनेको है, उइदो भनेको विचार अथवा इन्टेन्सन, मनाशय भनेको त्यस्तो मनाशय। आनिदा भनेको नहुनु हो, आनिदा भनेको नहुनु, भिएसटी के भयो आनी। अब तपाईँ इना पो भएछ है आनी। अब यसमा चाहिँ आनी असयो भनौँ भने थिएन भन्ने अर्थ लाग्छ हैन, होइन भन्ने अर्थ लाग्छ, पास्टमा जान्छ। अब त्यस पछाडि तपाईँलाई नुन्दे लागेपछि त्यस्तो विचार त मेरो त थिएन त भन्न भन्ने है, त्यस्तो पो हो र, मैले त त्यस्तो त सोचेको त होइन भनेर हामी पनि भन्छौँ नि त होइन, त्यस्तो त मैले त त्यस्तो सोचेको होइन, उसले त त्यस्तो पो सोचेछ भनेर हामी पनि भन्छौँ। अनि ड्यास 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 भनेको कारण चाहिँ त्यो है, मेरो विचार त त्यस्तो थिएन भनेर यहाँ उसले केही भन्नको लागि यहाँनिर तपाईँलाई नुन्देमा इन्डिङ गर्यो है। अनि त्यस पछाडि फेरि छिल्सुले भन्छ थारुन सारामी ओहे आल्सु हिन्नुन भनेको दोस्रो मान्छेले अथवा दोस्रो मान्छे होइन अरू मान्छेले ओहे हादा भनेको गलत बुझ्नु है, ओहे हादा गलत बुझ्नु। अब ओहे हादा गलत बुझ्नु भयो भने ओहे हाल्सु इत्ता भनेको गलत बुझ्न सक्नु। अब ओहे हाल्सु इन्नुन भनेको गलत बुझ्न सक्ने। नोङदामुल भनेको ठट्टा चाहिँ आन हानुङ्गे भनेको नगर्ने कुरा, आन हादा नगर्नु, नुङ्गे भनेपछि ने कुरा हुन्छ नि त हैन, हानुङ्गे खानु के अरे खानुङ्गे मङनुङ्गे फेउनुङ्गे यस्तो हुन्छ। भनेपछि नोङदामुन आनानुङ्गे भनेको नगर्ने कुरा चाहिँ यो गसी हो है, यो गसी चाहिँ गे भएको हो सर्ट फर्ममा, हानुङ्गसी हैन, हानुङ्गे छोआयो नगर्ने कुरा राम्रो हुन्छ, आनानुङ्गे छोआयो भनेको नगर्ने कुरा राम्रो हुन्छ। संजग नोङदाभुन भनेको चाहिँ संजक यौनजन्य ठट्टा चाहिँ आज ज्यादै एमिनान भनेको संवेदनशील, मुन्जे गदुनियो, ए गदुनियो है, नाउन छ भने गदुनियो र इगदुनियो हुन्छ हैन, गदुनियो अथवा इगदुनियो हुन्छ। ल अब भर्ब छ, भर्ब छ भने चाहिँ हामीले फेरि के गर्नुपर्छ त भन्दाखेरि भर्ब छ भने चाहिँ गदुनियो मात्रै लाग्छ है, अनि भर्ब छ भने चाहिँ भिएसटी छ भने चाहिँ गदुनियो मात्रै लाग्छ, अनि पास्टमा छ भने आत अत यत हेत गदुनियो लाग्छ है। यो कुराहरू हुन्छ, यो चाहिँ कारण बताउँदाखेरि। संजग नोङदामुन भनेको यौनजन्य ठट्टा चाहिँ आज एमिनान भनेको चाहिँ ज्यादै संवेदनशील मुन्जे गदुनियो हो, मुन्जेमा चाहिँ गदुनियो लाग्यो है। समस्या हो नि त, कारण यो चाहिँ माधुलाई थाहा छैन नि त हैन, माधुलाई थाहा नभएर त गदुनियो भनेको अगाडिको पाठमा चाहिँ मुन्जे जानायो भनेर पढाएको थियौँ, मुन्जे जानायो भनेर एमिनान मुन्जे जानायो भनेर पढाएको थियौँ। त्यो भनेको चाहिँ त्यो त संवेदनशील समस्या हो नि त, त्यो चाहिँ त्यो कुरा चाहिँ त्यो अर्को पक्षलाई पनि थाहा हुँदाखेरि छानायो प्रयोग गर्ने हो। झनै झनै तपाईँहरूलाई उस्तै लाग्छ, तर कहाँनिर छानायो प्रयोग गर्ने, कहाँ गदुनियो प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले अलिक बुझ्नुपर्छ है। अनि यो थन्देव कहाँ प्रयोग गर्ने होइन, हेर्दा त उस्तै उस्तै लाग्छ, कहाँ नियो प्रयोग गर्ने, कहाँ नुनगुनियो गुनियो प्रयोग गर्ने भन्ने कुराहरू पनि तपाईँले ख्याल गर्नुपर्छ। अब ने आफुरो नुन भनेको आउने दिनमा चाहिँ छोसी माल्के हो, हजुर आउने दिनमा चाहिँ होसियार गर्नेछु भन्न भन्नु है। अब यहाँनिर थेदा भए फायो पनि हेरौँ, अतन खेङ्वे नोङदामी सँगैरुङ्गी थेल्सु इस्सयो, कस्तो अवस्थामा ठट्टा चाहिँ यौन दुर्व्यवहार हुन सक्छ भन्दा भन्दाखेरि थारुन सारामी होइन, अब थारुन सारामी यस्तो चाहिँ त्यो थारुन सारामी भन्दा पनि यसो भने भनौँ यहीँको हामीले भन्दा हुन्छ, नोङदामीजीमान साङ्देबाङी फुल्खेगामिना सुची सिमुल नुक्किमेन सँगैरुङ्गी थेल्सु इस्सयो भनेर भन्दा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ दोस्रो ठट्टै भयो त पनि दोस्रो पक्षले असहज भावना अथवा लज्जाबोधको भावना चाहिँ महसुस गर्यो भने यौन दुर्व्यवहार हुन सक्छ। भलै त्यो ठट्टा गर्ने, यो ठट्टा गर्ने मान्छेले त्यस्तो सोचेको नहोस्, नसोचेको होस्, तापनि उसलाई चाहिँ होइन, उसले चाहिँ नराम्रो भयो भने उसलाई नराम्रो भयो भने यौन दुर्व्यवहार। छिन्सुछिन मादुसी अतन छोनुले हेजुसयो, कस्तो छिन्सुजीले ल्याएर है, यो पनि हेरेर छिन्सुजीले माधुजीलाई कस्तो छोवन भनेको सल्लाह चाहिँ गरिदिनु भयो, हेजुसयो भनेको गरिदिनु भयो भन्दाखेरि अब यहाँनिर हामीले के भन्न सकिन्छ भने थारुन सारामी ओए हाल्छु नोङदामुल आन हानुङ्गे छोत्ताको हेस राम्रो हो भनेर भनेको है, छोत्ताको हेस, छोत्ताको हे हो भन भने त भनेर भन्छ भन्ने भइहाल्यो होइन। अब भनेर भन्न छोत्ताको हेस छोवनुल हे जोसयो भनेर भन्दा हुन्छ है, सल्लाह चाहिँ दिनुभयो भनेर भन्दा हुन्छ। अब यसको हामी लिसनिङ सुन्छौँ है। ल यो 34 पाठमा आइसकेपछि चाहिँ होइन, यो माधुजी चाहिँ अथवा मधु नेपालको मान्छे, जो नेपालको मान्छे भनेर भनेको छ, यहाँ आइसकेपछि चाहिँ अलिकति फटा जस्तो देखियो। किन भन्दाखेरि उसले चाहिँ होइन छिन्जुजीलाई चाहिँ युजिन्सीलाई चाहिँ अलिकति नराम्रो तरिकाले भन्दा नि उसको विचार त त्यस्तो थिएन होइन, तर पनि युजिनजीले चाहिँ त्यसलाई गलत बुझेर होइन यौन दुर्व्यवहार गरेको जस्तो देखिएको छ है। ल अब यसको लिसनिङ हामी सुन्छौँ।
마두 씨, 아까 유진 씨 표정이 많이 안 좋던데요.
네, 저는 친하게 생각해서 한 말인데 유진 씨가 화를 내서 깜짝 놀랐어요.
농담이지만 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 될 수 있어요.
그래요? 그런 의도는 아니었는데.
다른 사람이 오해할 수 있는 농담은 안 하는 게 좋아요. 성적 농담은 아주 예민한 문제거든요.
네, 앞으로는 조심할게요.
ल, यसलाई हामीले लिसनिङमा पनि सुन्यौँ, यसलाई तपाईँ बार बार सुन्नुहोस् है। अब यहाँ छेसीथोन पनि हेरिहालौँ। छेसीथोन फेनोल भरेङ्गाए थेवाए फोसेहो भनेको छ है। उपलब्ध गराइएको अभिव्यक्तिहरूलाई प्रयोग गरेर हामीले वार्ता बनाएर हेर्नु पर्यो। एउटा वार्ता त उनीहरूले गरेर देखाएको हुन्छ। फ्योजङ्गी आन्सोत्ता भनेको अनुहारको भाव राम्रो नहुनु है। अब यसरी तपाईँलाई हेर्नु है, यो मान्छेले यहाँ भन्न खोजेको चाहिँ यो मान्छेले राम्रै सोचेर उसले यसरी शारीरिक स्पर्श गरेको भए तापनि होइन, उसले चाहिँ नराम्रो सोच्यो भने यौन दुर्व्यवहार हुन्छ है। तर उसले त्यस्तो सोचेन भने यौन दुर्व्यवहार हुँदैन है। अब उसले पनि साथी नै सम्झेर उसलाई अलिक डिस्कम्फर्ट भयो है, उसलाई कम्फर्टेबल भएन, उसलाई अलिक अप्ठ्यारो लाज पनि लाग्यो। अब यस्तो बेलामा के हुन्छ, यौन दुर्व्यवहार हुन्छ भनेर भनेको छ। उसको अनुहारको भाव हेर्दाखेरि अलिकति कस्तो कस्तो देखिरहेको छ है, उसले भन्न पनि सकेको छैन। अब यसलाई फ्योजङ्गी आन्छोत्ता भनेको अनुहारको भाव नराम्रो हुनु है। नोङदामुल आधा भनेको ठट्टा गर्नु भनेको है। अनि चाजुमुल नेदा भनेको चाहिँ रिस पोख्नु अथवा रिसाउनु भन्ने पनि अर्थ लाग्छ। अनि फुल्खे गामुल नुक्किल्सु इन्नुन नोङदाम भनेको चाहिँ असहज महसुस हुने, हुन सक्ने ठट्टा भन्न भनेको। अब यो अनुसार चाहिँ यहाँनिर बनाएको छ आका युजिन्सी फ्योजङ्गी हान्छोत्तन्दे हो भन्न भनेको छ। अघि युजिनजीको अनुहारको भाव त अलिक राम्रो थिएन नि भन्न भनिसकेपछि हजुर छिनागे सेङ्गागे छ, मैले चाहिँ एकदम घनिष्ठ सोचेर नोङदामुल हेर्नुहुँदै ठट्टा गरेको थिएँ। नोङदाम भनेको ठट्टा है, ठट्टा गरेको थिएँ। तर यो नुन्देले चाहिँ तर पनि आए। युजिनसीका युजिनजीले चाजुङल नेसा भनेको एकदम झर्केर रिसाएर होइन, कामचाक नोल्लास, म त अचम्मै पऱ्यो नि, कामचाक नोल्लास हो भन्न भनिसकेपछि अब गाल के हुन्छ, दोस्रो पक्षले चाहिँ असहज महसुस गर्यो गर्न सक्ने ठट्टा चाहिँ नगरेकै राम्रो हो नि, नगरेकै राम्रो हुन्छ भन्न भनेको। आनानुङ्गे छुवायो भनेको नगरेकै राम्रो हुन्छ भन्न भनिसकेपछि हामीले फेरि अर्को तल्लो लाइनकोलाई बनाउन त है, तल्लो लाइनकोलाई। अब यसलाई बनाउँदाखेरि यहाँनिर चाहिँ आक्का युजिन्सी फ्योजङ्गी आन्छोत्तन्देको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, खिबुनी नाप्पा फोइतन्दे हो गर्नु पर्यो है। ल के गर्नु पर्यो, आक्का युजिन्सीका फ्योजङ्गी आन्छोत्तन्दे हो भन्ने ठाउँमा चाहिँ आक्का युजिन्सी खिबुनी नाप्पा फोइतन्दे हो गर्नु पर्यो। किनभने फ्योजङ्गी आन्छोत्तन्दे हो चाहिँ किन गरियो त भन्दाखेरि यहाँ फ्योजङ्गी आन्छोत्ता थियो। अब यसको ठाउँमा चाहिँ यो छ है। अब हामीले के गर्नु पर्यो, आक्का युजिन्सी खिबुनी नाप्पा फोइतन्दे हो, दा हटाएर तन्दे हो लगाउने भनेको। ल त्यस पछाडि ने छिनागे सेङ्गागे म त घनिष्ठ सोचेर अब यहाँकै अक्केरुल भनेको कुममा भनेको काँधमा भनेको, अक्केरुल मान्जिदा भनेको छुनु है। अब पासमा यहाँ पनि पासमा लगेको छ नि त होइन, ए नोङदामुल हेर्नुहुँदै थियो। अब यसलाई चाहिँ पासमा लाग्दाखेरि मान्ज्य नुन्दे हुन्छ है, मान्ज्य नुन्दे, मान्ज्य नुन्दे हुन्छ, मान्ज्य नुन्दे। युजिन्सीका युजिन्जीले वारुल नेस गर्नु पर्यो। यहाँनिर पो चाजुङुल नेस किन गरियो त भन्दाखेरि यहाँ चाजुङुल नेदा छ र चाजुङुल नेस गरियो। अब यो चाजुङुल नेसको ठाउँमा वारुल नेदा छ, वारुल नेस गर्नु पर्यो। कामचाक नोल्ला चाहिँ उही राख्ने, किनभने यहाँनिर छैन नि त त्यस्तो केही कुराहरू होइन, पोइन्टहरू दिएको छैन। अनि जे जे पोइन्ट छ जहाँ जहाँ चेन्ज गर्नुपर्ने छ त्यहीँ त्यहीँ मात्रै गरेर बनाउने। अनि त्यस पछाडि साङदे बाङ्गी, अब यो ठाउँमा चाहिँ हामीले यो नगर्ने, किन भन्दाखेरि यो गरेको थियौँ यहाँनिर हो, अब हामीले यो लाइनको गर्नु। साङदे बाङ्गी दोस्रो पक्षले हो सूची सिमल नुकिल्सी नुन सिन्से छपचोक भनेको शारीरिक स्पर्श चाहिँ आन हानुङ्गे छुवायो नगरेको राम्रो हुन्छ भनेर गर्नु पर्यो। यसरी तपाईँले यो प्र्याक्टिस गर्ने है। यतिको प्र्याक्टिस गर्दा पनि तपाईँहरूको के हुन्छ, धेरै शब्दहरू एक आपसमा खेल्छन् होइन, शब्दहरू यताको उता शब्दहरू खेलाउने, अनि यो धन्देव प्रयोग गर्ने होइन, अनि यो विभिन्न चिजहरू यहाँनिर भएको स्ट्रक्चरहरू प्रयोग गर्ने, नुन्दे उन्दे प्रयोग गर्ने, यहाँ थन्दे प्रयोग भएको छ, यहाँ नुन्दे प्रयोग भएको छ, कामचाक नोल्लासयो है, नुङ्गे छोआयो भन्ने, आना नुङ्गे छोआयो, यस्ता कुराहरू अभ्यास हुन्छ। त्यो भएर यो पनि गर्नुपर्छ है, गर्दाखेरि राम्रो। अब फारुम उच्चारण हेरौँ त, फारुममा चाहिँ के छ त भन्दाखेरि फारुममा चाहिँ ग क ख पछाडि है, हेर्नु ग क ख पछाडि चाहिँ ग द ब स ज है, ग द ब स ज आयो। ल हेर्नुहोस्, यो भन्नुको मतलब चाहिँ यहाँ चाहिँ यस्तो भन्न खोज्दैछ है यसले, फाछिममा यस्तो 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 हो, यस्तो म पछाडि आएपछि लगत्तै ग द ब स ज यस्तो आयो भने चाहिँ फाछिममा ग द ब ज, त्यस पछाडि अब फाछिममा आइसकेपछि त अब माथि लेख्नुपर्छ, अब फाछिमै लेख्ने अथवा तल लेख्दै जाने कुरो हुँदैन, फाछिम भनेकै तलको भयो। अनि त्यस पछाडि क्रस भएर चाहिँ यस्तो आयो भने चाहिँ यनगल थेनुन जोडिने ख्यङ अवस्थामा योसँग अब यो जोडिने अवस्थामा चाहिँ आप छाउमुन भनेको अगाडिको यो तिनवटा छ नि हो, फाइल थेजी आनुन भनेको त्यो चाहिँ विस्फोट नहुने खालको, ब्लास्ट नहुने खालको यसको रूपमा उच्चारण गरिन्छ अरे। हेर्नु त है, यहाँ के भयो, यसको हुन्छ त, जस्तो यसको त तपाईँको के हुन्छ त भन्दाखेरि विस्फोट नहुने नै आवाज आउँछ भनेर हामीले पढेका छौँ है, तर यसको त विस्फोट हुने आवाज आउँछ नि त, अगाडिदेखि हामीले पढ्दै गरेको है। ल अगाडि पनि पढ्नु भएको छ भने मात्रै बुझ्नुहुन्छ, नभए बुझ्न गाह्रो पर्छ। यसलाई चाहिँ हामी ब्लास्ट हुने अथवा विस्फोट हुने खको रूपमा उच्चारण गरेको छौँ। अब यो विस्फोट हुन पाउँदैन क्या, किन भन्दाखेरि पछाडि फेरि के आयो, यो आयो नि त यो ए जस्तो खो अ, अब यहाँनिर यस्तो आइसकेपछि यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि यसलाई क को उच्चारण गर्नुपर्छ, अनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यसलाई चाहिँ डबलमा उच्चारण लानुपर्छ भन भनेको कि यसको रूपमा उच्चारण हुन्छ र थुई छाउमुन भनेको पछाडिको व्यञ्जन चाहिँ यिनीहरू ग द ब ज छ, यो चाहिँ थुई छाउँ, यो चाहिँ आप छाउँ हो। यहाँनिर यहाँ के लेखेको छ, यहाँ आप छाउँ भनेर लेखेको छ नि, आप छाउँ अगाडिको व्यञ्जन, यिनीहरू चाहिँ थुई छाउँ पछाडिको व्यञ्जन। अब थुई छाउँ तलको चाहिँ थुइन सोरिरो भनेको चाहिँ टेन्स आवाजमा भनेको चाहिँ एकदम कस्तो भन्दाखेरि अलिक चर्को आवाजमा भनेको, चर्को भन्दा पनि टेन्स आवाज भने चाहिँ कस्तो भन्ने, टेन्स साउन्ड भन भनेको छ। टेन्स साउन्ड भनेको अलिकति जोडले होइन उच्चारण गर्नेमा चाहिँ उच्चारण हुन्छ भन्न भनेको छ। जस्तो यहाँनिर हेर्नु न, खुक पाप भन्नु भन्दा पाप भन्दाखेरि त अलिक धेरै उच्चारण आउँछ होइन हो। अब तपाईँलाई फेरि यो जस्तो अलिक धेरै यो फाइल थेनुन सोरी भनौँ भने चाहिँ, फाइल थेनुन सोरी भनौँ भने चाहिँ अलिकति तपाईँको हावा चाहिँ धेरै आउने भन्ने बुझिन्छ है, तर यसले चाहिँ हावा ल्याउँदैन है। जस्तो खुक पाप पाप भन्दाखेरि अलिक धेरै चर्को आवाज आउँछ। या कुक कुक होइन, याकुक भन्दा त आउँदैन नि त धेरै होइन, याकुक भन्दाखेरि धेरै खुक्सु खुक्सु नुडल्स होइन, फाक्तो भन्नु पऱ्यो, फाक्तो फाक्तो है, फाक्तो भनेको बाहिर पनि भन्नु भनेको है, फुवक्तो भन्नु पऱ्यो, फुवक्तो है। अनि नाक्सुमनिदा, नाक्सुमनिदा नाक्ता भनेको चाहिँ माछा मार्नु भन्ने अर्थ लाग्छ, नाक्सी भनौँ भने फेरि बल्छी हुन्छ होइन, नाक्ता भनेको चाहिँ माछा मार्नु, अनि नाक्सुमनिदा भनेको चाहिँ नाक्ताबाटै नाक्सुमनिदा भयो, माछा मार्नु, माछा मार्छु भन्ने अर्थ लाग्छ है। ल अब त्यस पछाडि हामी तल जाउँ अहिमा। अब सबै सँगैरङ सम्बन्धी छ। सँगैरङ एबाङ्गुवा थेछ फाङपप फाल्यान अवे, सँगैरङलाई रोकथाम गर्ने, रोकथाम सँगैरङ यौन दुर्व्यवहार रोकथाम र थेछ फाङपप भनेको त्यसलाई ह्यान्डलिङ गर्ने, त्यसलाई डिल गर्ने अथवा त्यसबाट कसरी बच्ने, त्यसलाई कसरी सामना गर्ने हो तरिका, त्यो तरिकासँग सम्बन्धित शब्द। ल यसलाई म यहाँनिर लेखी पनि दिन्छु, यौन दुर्व्यवहार, यौन ल दुर्व्यवहार, दुर्व्यवहार र यो चाहिँ ग्वाले र थेछ फाङपप भनेको चाहिँ सामना गर्ने तरिका होइन, थेछ भनेकै सामना गर्नु हो क्या, अनि सामना गर्ने तरिका, तरिका, अनि यो ख्वाल्यान भनेको सम्बन्धित, सम्बन्धित, अहुई भनेको शब्द है। ल अब यहाँनिर के छ त भन्दा सङइन्जी खाम्सुसङ, जेन्डर सेन्सिटिभिटी भन्न भनेको छ। अब यसलाई चाहिँ हामी यहाँनिर यसको मिनिङहरू सरसर्ती लेखौँ है। ल, अब यो सङ्गिन्जी खाम्सुसङ भनेको चाहिँ लैङ्गिक भनौँ, जेन्डर भनेको लिङ्ग हो नि त, अनि लैङ्गिक संवेदनशीलता भनौँ न, संवेदनशीलता। ल, अब यो तपाईँलाई के हो, लैङ्गिक संवेदनशीलता भएको मान्छेले त यौन दुर्व्यवहार गर्दै गर्दैन नि होइन, त्यो संवेदनशीलता नभएको मान्छेले मात्रै यस्तो गर्छ। अब त्यस पछाडि यहाँ हेरौँ, याङ भनेको दुईतर्फ भन्ने बुझिन्छ हो, जस्तो याङसन ओल्लिसेहो भनेर भन्छ है, पछि तपाईँलाई याङसन ओल्लिसेहो भनौँ भने दुइटै हात उठाउनुहोस् भन्ने अर्थ लाग्छ। याङ भनेको दुईतर्फी, सङ भनेको जेन्डर, सङबेल भनेको लिङ्ग। अब सङविरोङ भनेको यौन दुर्व्यवहार, यौन भन्ने नि अर्थ लाग्छ, लिङ्ग भन्ने अर्थ पनि लाग्छ। अनि फ्याङदुङ भनेको समानता है। भनेपछि यसको अर्थ चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा लैङ्गिक समानता भन्ने बुझ्नुपर्छ है। अथवा दुवै लिङ्गको, पुरुषको महिलाको मात्रै होइन, महिलाको मात्रै होइन, पुरुषको पनि लैङ्गिक समानता हुनुपर्छ। अब फेरि यहाँनिर के छ त भन्दाखेरि तपाईँको लैङ्गिक समानता छैन भनेर महिलालाई मात्रै माथि उकास्ने, पुरुषलाई चाहिँ एकदम अन्यायमा पार्ने काम पनि भइरहेछ। त्यो दुवैतर्फ बराबरी हुनुपर्छ, जेन्डर इक्विलिटी भन्छ। याङ भनेको दुईतर्फै हुने, सङ भनेको लिङ्ग, फ्याङदुङ भनेको समानता। भनेपछि हामीले के भन्नुपर्छ, लैङ्गिक समानता, लैङ्गिक समानता, समानता है, होइन समानता, नता चाहिँ हुन्छ, समानता। ल, यसलाई भन्छ याङसङ फ्याङदुङ। मिनिङहरू चाहिँ याद गर्नुहोस् है। अब यहाँनिर हेर्नु है, तपाईँले यो चित्रबाट पनि देख्न सक्नुहुन्छ, म तपाईँलाई थोरै भने होइन। यो चित्रमा के छ त भन्दाखेरि तपाईँले यस्तो गोलो छ र यतापट्टि होइन दाहिनेपट्टि एरो देखाएको छ भने यो पुरुष भन्ने अर्थ लाग्छ है। यो चाहिँ सङ्केत त्यस्तो हुन्छ। अनि तपाईँलाई यस्तो छ अनि तलबाट चाहिँ फेरि यस्तो गरेको छ भने चाहिँ फेरि यो चाहिँ महिला भन्ने अर्थ लाग्छ। यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै सङ्केत यस्तो हुन्छ क्या। भनेपछि यो पुरुष भएर छ, यो महिला, यसो गरेर गोलो गरेर यस्तो एरो दिएको छ भने पुरुष हुन्छ हो, फेरि याद गर्नुहोस्। अनि यस्तो गरेर यस्तो गरेको छ भने, यस्तो क्रस गरेको छ भने महिला हुन्छ है। यो चाहिँ सङ्केत हो, पुरुष यो महिला यो, कसरी चिन्ने त, यो सङ्केत हुन्छ। अब तपाईँको यो चाहिँ त्यसरी बुझ्नु पर्यो भनेपछि अब यहाँ के छ त भन्दाखेरि तराजुमा राखेर यो पुरुष हो, यो पुरुष, यो महिला, तराजुमा राखेर के गर्दैछ त भन्दाखेरि बराबरी बनाएको छ। यो चाहिँ लैङ्गिक समानता भन्न खोजेको है। तपाईँको अदालततिर पनि यस्तो तराजुमा होइन न्याय बराबरी सबैलाई हुनुपर्छ भनेर यस्तो तरिकाले तराजुमा गरेको हुन्छ नि होइन, हो त्यही त अर्थ हो नि त। त्यस पछाडि हेर्नु सङ्बेल छाई, यसमा चाहिँ समानता छैन। यो पुरुष हो, यो पुरुष हो, यो महिला होला। सङ्बेल भनेको के हो? लिङ्ग। छाई भनेको अन्तर, फरक, छाई भनेको अन्तर है। अब यहाँनिर चाहिँ के हो? लैङ्गिक अन्तर अथवा जेन्डर डिफरेन्स भनेको। हाम्रो देशमा के छ त? हाम्रो देश त पुरुष प्रधान देश हो, पुरुषलाई धेरै अधिकार छ होइन, महिलालाई कम्ती छ। अहिले चाहिँ फेरि महिलालाई धेरै अधिकार भइसक्यो, पुरुषलाई कम्ती भइसक्यो बरु होइन। पहिला चाहिँ के थियो हाम्रो एकदम, पहिला त झन् यस्तो थियो नि त होइन, महिला यहाँ भयो भने पुरुष चाहिँ माथि होइन, धेरै कुरामा लेखपढ गर्ने कुरादेखि लिएर हरेक कुराहरूमा चाहिँ पुरुषहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि माथि हुन्थ्यो, महिलाहरू एकदम तल पिछडिएको हुन्थ्यो। अब सङ्बेल छाई थियो। ल, यो भनेको के हो त भन्दाखेरि यो कुराहरू भयो भने होइन, यस्ता कुराहरू यो जेन्डर सेन्सिटिभिटी भयो, जेन्डर इक्विलिटी भयो भने सङ्गिरोङ एबाङै त्यहीबाट हुन्छ भनेर भनेको है। अब सङ्बेल छाई भयो भने चाहिँ फेरि तपाईँलाई यौन दुर्व्यवहार हुने सम्भावना हुन्छ। अब खाएजा भनौँ भने चाहिँ के हो? पीडक, पीडा दिने मान्छे अथवा जो मान्छेले यौन दुर्व्यवहार गर्छ त्यो चाहिँ खाएजा हुन्छ। अब फिएजा भनेको भिक्टिम, पीडित, जो मान्छे चाहिँ के अरे यौन दुर्व्यवहारको शिकार हुन्छ भने त्यो मान्छेलाई चाहिँ फिएजा भन्नुहुन्छ। फिए भनेकै पीडा हो क्या होइन, फिए भनेको के हो? पीडा। अब फिए भनेको पीडा पछाडि आएर जा लगायो भने के हुन्छ? मान्छे पीडा पाउने मान्छे पीडित भन्न बुझ्नु पर्यो हो, पीडित। अब छुङ्ग भन्यो भने चाहिँ प्रमाण है, यसलाई चाहिँ हामीले प्रमाण भन्नु भनिन्छ।
छुङ्गिन भनेको साक्षी, विटनेस भन्न भनेको छ नि हैन, विटनेस हो। कसैले तपाईँलाई बलात्कार गर्यो भने त साक्षी पनि हुनु पर्यो नि त। त्यतिकै त्यो मान्छेले त्यो छोरी मान्छेले बलात्कार गर्यो भनेर त्यो मान्छेलाई झुटो आरोप पनि लगाएको हुनसक्छ, त्यसमा साक्षी हुनु पर्यो। साक्षी नै नभए पनि सिसी क्यामेराहरूमा हुनसक्छ, अथवा भएन भने चाहिँ अब फेरि तपाईँको डिएनए टेस्टहरू पनि गर्नुपर्ने हुनसक्ला हैन, विभिन्न कुराहरू हुनसक्ला। अब त्यस पछाडि जाउँ उइसारुल फ्योनादा। अब उइसाको अर्थ चाहिँ डक्टर पनि हुन्छ हो, अनि उइसा भनेको चाहिँ यहाँ चाहिँ इन्टेन्सन, मनाशय अथवा विचार, विचार राय भन्ने पनि अर्थ लाग्छ है। ल अब हेर्नु है, उइसारुल फ्योनादा भनेको यो डक्टरलाई अभिव्यक्ति गर्नु भन्ने अर्थ लाग्दैन है, विचार चाहिँ अभिव्यक्त गर्नु भन्ने अर्थ लाग्छ। यो तपाईँले ठाउँ अनुसार त्यसलाई अर्थ लाउनुपर्छ। उइसारुल फ्योनादा भन्यो भने तपाईँले त्यही अनुसार अर्थ लाउनुपर्छ। सिन्गो आधा भनेको रिपोर्ट गर्नु। कोरियामा चाहिँ इल इल इमा पुलिसलाई फोन गर्ने रहेछ है, हेर्नु इल इल इमा हाम्रो चाहिँ 100 मा फोन गरिन्छ। अब तपाईँलाई तपाईँहरू अब कतिपय छोरी मान्छेहरू पनि कोरियामा काम गर्न जानुहुन्छ होइन, अब सबै त त्यस्तो हुँदैन। कोरिया एकदम सेफ कन्ट्री हो, कोरिया सेफ कन्ट्री हो, कोरिया सेफ कन्ट्री हो होइन। तर तपाईँलाई के हुन्छ त भन्दाखेरि तपाईँको 100 जना मान्छेमा अथवा 100 जना त नभनौँ, 100 जनाको मैले दिइनँ होइन, त्यहाँ लाखौँमा भनौँ न, हजारौँ लाखौँमा त एकजना एक दुईजना मान्छेहरू खराब पनि हुन सक्छन् है, अनि तपाईँलाई यौन दुर्व्यवहार गर्न सक्छन्। त्यो बेलामा तपाईँले 112 मा इल इल इमा फोन गरेर तपाईँले सिन्गो गर्न सक्नुहुन्छ। तर पनि अब यहाँसम्म जानु पर्दैन, तपाईँले खासमा कम्पनीमा यौन दुर्व्यवहार गर्न कम्पनीमै कुरा राख्ने, अनि त्यस पछाडि चाहिँ पुलिसलाई खबर गर्ने हो होइन। सुरुमा किन पुलिसकै उसमा गइहाल्ने होइन। अनि त्यस पछाडि योगु आधा भनेको चाहिँ डिमान्ड गर्नु, माग गर्नु भनेको टु डिमान्ड। अब यसो हुन्छ नि त, तपाईँले रिपोर्ट गरिसकेपछि तपाईँलाई साक्षी, छुङ्गिन भनेको के हो? साक्षी। हेर्नु है, छुङ्ग भनेको यसरी याद गर्नु, छुङ्ग भनेको प्रमाण हो, हो। अब छुङ मात्रै आयो अनि इन भनौँ भने त मान्छे, प्रमाण भएको मान्छे भनेको त के हो? साक्षी हो नि त। यसरी याद गर्नु पर्यो, होइन भने त फेरि बिर्सिन्छ नि होइन। एउटासँग अर्को कनेक्सन गरेर याद गर्नु पर्यो। त्यत्तिकै छुङ्गिन साक्षी, छुङ्गिन साक्षी, छुङ्गी साक्षी, छुङ्ग प्रमाण, अब यसरी पढ्दै जाँदाखेरि त पछि चाहिँ छुङ्ग चाहिँ साक्षी भइदिन्छ, छुङ्गिन चाहिँ प्रमाण भइदिइरहेको हुन्छ। अब छुङ्ग भनेको प्रमाण गर्ने, इन भनेको मान्छे हो, भनेको प्रमाण भएको मान्छे चाहिँ साक्षी हो भनेर यसरी याद गर्नु पर्यो है। तपाईँहरूले एकदम याद गर्नु। योगु आधा भनेको अब कतिखेर तपाईँले यसरी सिनको त गर्नुभयो, अब तपाईँलाई के गर्छ? प्रमाण माग गर्छ, डिमान्ड गर्छ, प्रमाणले भन्न भन्छ, साक्षीले भन्न भन्छ। छुङ्गिनुल साक्षीलाई चाहिँ माग गरिन्छ भन्न भनेको। यो छाङ हामीले भनेको के हो? माग गर्नु नै हो, अनुरोध गर्नु भनेको। त्यो भएर चाहिँ योगु आधा भनेको त्यहाँनिर अर्थ लाग्यो है, त्यसरी अर्थ लाग्यो ल। अब फाल्सेङ आधा भनेको उत्पन्न हुनु, इहे आधा भनेको बुझ्नु, फाल्सेङ आधा भनेको उत्पन्न हुनु, इहे आधा भनेको बुझ्नु, हेङदोङ आधा भनेको क्रियाकलाप गर्नु अथवा व्यवहार गर्नु भन्ने अर्थ लाग्छ हो। अनि साङवाङ भनेको अवस्था, आरा छारिदा भनेको चाहिँ रियलाइज गर्नु, महसुस गर्नु नै हो होइन। अब अथवा बुझ्नु भन्न भनेको बुझी हेर्नु होइन। अब फुनम्याङ आधा भनेको स्पष्ट हुनु, क्लियर हुनु, टु बी क्लियर है। यहीँ लेखेको छ, त्यही भएर मैले लेखिँदैन, तपाईँहरूको मिनिङ बुकमा पनि हुन्छ। अब यो लेखिराख्दाखेरि धेरै समय लाग्छ। थाङ्गादा भनेको टु सफर, भोग्नु भनेको है, थाङ्गादा भोग्नु। अब ख्यक्ता भनेको पनि भोग्नु हुन्छ, तर यो थाङ्गादा भनेको चाहिँ खास गरी कस्तोमा आउँछ त भन्दाखेरि जस्तो सागो दुर्घटना है। अब सागो आधा भनौँ भने दुर्घटना गराउनु गर्नु भन्ने अर्थ लाग्छ। सागो नादा भनौँ भने दुर्घटना हुनु। सागोरुल थाङ्गादा, सागोरुल थाङ्गादा भनौँ भने दुर्घटनामा पर्नु, दुर्घटना भोग्नु, दुर्घटना बेहोर्नु भन्ने अर्थ लाग्छ है। ल अब फेरि के हुन्छ, यस्ता शब्दहरू धेरै यो थाङ्गादा भन्ने प्रयोग भएको हुन्छ है। जस्तो तपाईँलाई मानिलिउँ थाङ्गादा कस्तोमा प्रयोग हुन्छ भने जस्तो खाङ्दो भनेको लुटपाट हो। ल खाङ्दो भन्यो भने लुटपाट हुन्छ। अब खाङ्दो रुल हेसयो भन्यो भने लुटपाट गरे भन्ने हुन्छ हैन। अब तपाईले यसलाई फेरि खाङदोरुल थाङआदा लगाउनु भयो भने तपाईँ चाहिँ लुटपाटमा पर्नु, तपाईँले गर्नु होइन। अब फेरि यो चाहिँ खाङदोरुल हेर्छ भने त लुटपाट गरेँ भन्नेतिर जान्छ नि, तपाईँले तर अर्थको गलत अर्थ लाग्छ। अब फेरि तपाईँ के हुन्छ त खाङदोरुल हेर्छ भनेर भन्नुभयो भने मैले लुटपाट गरेँ भन्ने अर्थ लाग्छ, तपाईँलाई प्रहरीले पक्रेर पनि लान सक्छ हैन। त्यो चाहिँ के हुन्छ, तपाईँ लुटेर हुन्छ। तर खाङदोरुल थाङ हेर्छ भनेर भन्यो भने म लुटपाटमा परेँ अथवा म लुटिएँ भन्ने अर्थ लाग्छ। थाङादा भने के हो, भोग्नु हो, लुटपाटमा पर्नु भन्ने अर्थ लाग्छ। ल यसरी हामीले यो थाङादा पनि हामीले बुझ्यौँ है। अब वाक्पो आधा भनेको सुरक्षित गर्नु है, वाक्पो आधा, वाक्पो आधा लेखेको छ तर उच्चारणमा वाक्पो आधा भन्नुपर्छ। सङ फम्जे भनेको, फम्जे भनेको अपराध, अपराध। सङ भनेको के हो, यौन, यौन अपराध। अपराध त धेरै खालको हुन्छ हो, तर यौन सम्बन्धी अपराधलाई चाहिँ, यौन अपराधलाई चाहिँ हामीले सङफम्जे भन्नुहुन्छ। सङछुएङ भनेको के हो, यौन उत्पीडन भनेर हामीले अघि पनि लेखिसक्यौँ होइन, यौन उत्पीडन, उत्पीडन है, यौन उत्पीडन भनेको चाहिँ सङछुएङ हो। ल अब तलको हेरौँ, खुरीमुल फोगो फोगिवा खाची मुन्जाङुल वानसाङ आस्यो फोगी सङफम्जेवा फाल्सेङ हामीन सिन्गो आस्यो। अब फेरि यहाँनिर यो त तपाईँले चित्र मात्रै गर्नु पर्यो। ल अब यहाँनिर के छ त भन्दाखेरि साङदे बाङे दोस्रो पक्षको कुरा अथवा व्यवहारले गर्दाखेरि हो। फुल्खे गामुल भनेको असहज भावना चाहिँ नुक्किम्यान उइसारुल, यो त उइसारुल फ्योन आधा थियो, उइसारुल फ्योन आधा थियो चित्र चाहिँ हैन, फ्योन हासेयो गर्नु पर्यो हो। यो हासेयो हाउसे हुँदैन, यो चाहिँ यता मेटाएर हाँसेयो भन्नु पर्यो। ल अब यो चाहिँ के हो, जेन्डर सेन्सिटिभिटी भनेर पढाएको थियौँ अघि, लैङ्गिक समानता हो नि त होइन, लैङ्गिक समानता हो। यसलाई हामीले कोरियन भाषामा हामीले के पढ्यौँ भन्दाखेरि सङइन्जी खाम्सुसङ भनेर पढाएको थियौँ होइन, खाम्सुसङ, सङइन्जी खाम्सुसङ भनेको थियौँ। सङइन्जी खाम्सुसङ सँगी ईसया भयो भने मात्र, भनेको जेन्डर सेन्सिटिभिटी अथवा लैङ्गिक समानता भयो भने मात्र सिकचाङे कार्यस्थलभित्र चाहिँ सँगैरुङ यौन दुर्व्यवहारलाई रोकथाम गर्न सकिन्छ हो। कोही तपाईँको के हुन्छ, तपाईँको कम्पनीमा कोही तपाईँको के हो लैङ्गिक समानताको चाहिँ एउटा ऊ छैन, लैङ्गिक समानता को चाहिँ लैङ्गिक समानताको चाहिँ तपाईँको त्यो सेन्सिटिभिटी छैन होइन, लैङ्गिक समानताको चाहिँ सेन्सिटिभिटी छैन भने तपाईँको के हुन्छ त भन्दाखेरि त्यहाँनिर यौन दुर्व्यवहार हुनसक्छ। त्यही भएर लैङ्गिक समानताको चाहिँ एउटा सेन्सिटिभिटी हुनु पर्यो क्या। भनेपछि सङ्गिन्जी खाम्सुसङ भनेको चाहिँ सङ्गिन्जी खाम्सुसङ भयो भने मात्र, यो ईसया आया अया यया भनेको यो भने मात्र हुन्छ है। फेरि पछाडि हाजा र थोइदाले इन्डिङ गऱ्यो भने चाहिँ नुपर्छ हुन्छ, तर बिचमा आयो भने शर्त भयो भने शर्तको रूपमा आउँछ है। ल अब फेरि तपाईँलाई पछाडि आया अया थोइदा हादा आयो भने चाहिँ फेरि नुपर्छ, बाध्यताको कुरा जनाउँछ। अब बिचमा आया अया आयो भने चाहिँ तपाईँलाई शर्तको रूपमा हुन्छ। त्यही भएर यहाँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यौन संवेदनशीलता भनौँ न अथवा लैङ्गिक संवेदनशीलता भयो भने मात्र कार्यस्थलभित्र यौन दुर्व्यवहार चाहिँ रोकथाम गर्न सकिन्छ। अब फेरि तल्लोकोमा हेरौँ, तल्लोकोमा के छ त भन्दाखेरि यो चाहिँ खास के हो त भन्दाखेरि यो चाहिँ तपाईँको ल यो चाहिँ सङ्बेल छाई है। भनेपछि नाम्जा वा यजा भनेको नाम्जा वा यजा भनेको चाहिँ पुरुष र महिला बिचमा चाहिँ सङ्बेल छाई, सङ्बेल छाई भनेको चाहिँ लैङ्गिक अन्तर हैन, लैङ्गिक अन्तर छ भन्न भनेको है, छाइगा छाइगा इसय हो है। भनेपछि पुरुष र महिला बिचमा चाहिँ के अरे लैङ्गिक अन्तर छ। यो चाहिँ तपाईलाई के छ त भन्दाखेरि कोरियामा चाहिँ अहिले अलिक कम्ती छ हैन, नेपालमा चाहिँ अलिक धेरै छ। अब अझै पहिला पहिला अझै धेरै के थियो त सङ्बेल छाई थियो भने चाहिँ लैङ्गिक अन्तर थियो पहिला चाहिँ, अहिले अलिक कम, नेपालमा पनि अब कम हुँदै गएको छ हैन। अब फेरि यहाँनिर यो इन्डाइरेक्ट स्पिच आयो, यो इन्डाइरेक्ट स्पिच कतिको बुझ्नु भएको छ हैन, यो बुझ्नुपर्छ। यो चाहिँ के छ त भन्न भन्दाखेरि यो भिएसटी प्लस, ल हेर्नु है, भिएसटी प्लस नदागो नुन्दागो थागो आधा भनेको अब यो चाहिँ तपाईँको इन्डाइरेक्ट स्पिच हो। यो चाहिँ खास गरी फ्यङसमुनमा है, फ्यङसमुन अथवा डेक्लेरेटिभ सेन्टेन्स भनेर भनिन्छ। अब खास गरी यो तपाईँलाई कसरी मैले भनौँ भन्दाखेरि अब छोटोमा भन्नुपर्दाखेरि अब यो सबै नुन्दाको आधा, नदाको आधा, थागो आधा पढाउन थाल्यो भने त यो 1 घन्टाको 2 घन्टाको क्लासले तपाईँहरूलाई पुग्दैन हैन। त्यो भएको भएर मैले सरसर्ती के भन्छु त भन्दाखेरि जम्मा 4वटा इन्डाइरेक्ट स्पिचहरू हामीले पढ्नुपर्छ है। त्यसमा एउटा चाहिँ यही भइहाल्यो। अर्को न्यागो आधा भन्ने छ प्रश्नमा, प्रश्न गरेको कुरालाई चाहिँ इन्डाइरेक्टमा बनाउँदाखेरि न्यागो आधामा। अनि अर्को चाहिँ जागो आधा छ, त्यो चाहिँ लेट्स फर्ममा, कसैले औ भनेर भनेर प्रस्ताव गरेको हैन, लेट्स फर्ममा हैन, जस्तो बसिदा उप्सिदा अथवा भिएसटी प्लस जा औ भनेर जुन कुरा गरिन्छ, प्रस्ताव गरेको कुरा छ हो, त्यस्तो बेलामा चाहिँ जागो आधा गर्नुपर्छ। अर्को रागो उरागो आधा भनेको सेव इसेव, सेव उसेवको फर्मलाई हामीले इन्डाइरेक्ट गर्दाखेरि छ। खास गरी तपाईँलाई के छ त भन्दाखेरि इन्डाइरेक्ट स्पिच कोरियन भाषामा गाह्रै छैन, त्यस्तो केही गाह्रै छैन, एकदम इजी छ हैन। अलिकति तपाईँहरूले ध्यान चाहिँ दिनुपर्छ। यो चाहिँ फ्यङसमुन अथवा साधारण वाक्य। अब यो चाहिँ कस्तोमा लाग्दैन भन्दाखेरि प्रश्नमा यो लागेन, औ भन्नेमा जस्तो जागो आधा लाग्छ यो लाग्दैन हैन, औ भनेर बसिदा उसिदामा यो लाग्दैन, अनि नुहोस् भनेरमा लाग्दैन, अरू सबैमा यो लाग्छ भनेर बुझ्दा हुन्छ। एउटा प्रश्नमा औ भन्नेमा, नुहोस् भन्नेमा त्यसमा लागेन, अरूमा टेन्सका जति पनि वाक्यहरू छन् हैन, टेन्समा हामीले पढ्यौँ नि त हैन, simple present tense, present continuous tense, अनि simple past tense, past continuous tense हैन, future simple future tense, future continuous टेन्सहरू हो, त्यस्ता सेन्टेन्सहरूमा यो लगाउनुपर्छ है। ल हो, त्यस्तो कुराहरूमा कसैले भनेको कुराहरू त्यसलाई अर्को मान्छेलाई सारेर भन्दाखेरि हैन, त्यो बेलामा हामीले यो फर्मेटलाई प्रयोग गर्न सकिन्छ। निन्दाको आधा, नदाको आधा, थाको आधा। अब यहाँ तिन तिनवटा कुरा छ हेर्नुहोस् है, तिन तिनवटा कुरा छ, तर यो तिन तिनवटा कुरालाई चाहिँ कसरी प्रयोग गर्ने भनेर भन्ने छ। अब यहाँनिर चाहिँ धातु प्लस भनेर भन्नु भनेर लेख्दा हुन्छ, भनेर भन्नु है। अब हेर्नु है, नुन्दाको आधा, नदाको आधा अथवा थाको आधा चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर अर्को मान्छे थारुन साराम एगेस भनेको अरू मान्छेबाट थुरुन भनेको सुनेको, थुरुन भनेको थुत्ता भनेको सुन्नु, थुत्ता सुन्नु। अब थुदुन हुँदैन है यसको चाहिँ, न उन लाग्दाखेरि न अथवा उन भनेपछि एको हुन्छ। अब सुनेको भन्न भन्नु पर्यो भने थुदुन नभएर यो थुरुन हुन्छ। किन भन्दाखेरि यो व्यञ्जन स्वर वर्णभन्दा अगाडि द आयो भने यसलाई रमा परिवर्तन गर्नुपर्छ, तर सबैको चाहिँ हुँदैन। यो फुल्की उचिकभित्रको एउटा नियमभित्रमा हाम्रो पर्ने कुरा हो होइन, यसलाई थुरुन भन्छ, सुनेको। अत्तन सासिरुल भनेको कुनै वास्तविकतालाई छन्दा लाल्थे भन्दाखेरि अघि पनि हामीले यो छन्दा लादा पढाएका थियौँ है, अरूलाई भन्दाखेरि अथवा सम्प्रेषण गर्दाखेरि अथवा कन्भे गर्दाखेरि अरूलाई सुनाउँदाखेरि प्रयोग गरिन्छ अरे है। अब यसमा चाहिँ किन छ, किन तिन तिनवटा छ त ल हेर्छौँ है त हामी। अब थोङ्सा हेर्नु है, थोङ्सा छ भने हामीले फाच्छिम छ, थोङ्सामा फाच्छिम छ भने हामीले फाच्छिम छ भने नुन्दाको आधा गर्नुपर्छ, जस्तो मक्ता मङनुन्दाको आधा। अब यसको अर्थ के हुन्छ? इन्डाइरेक्ट स्पिच हो, मक्ता खानु, मङनुन्दाको आधा भनेको खान्छु भनेर भन्नु भन्ने अर्थ लाग्छ है। खान्छु भनेर भन्छ भनेर भन्नु पर्यो भने, जस्तो रामले भात खान्छु भनेर भन्यो भनेर भन्नु पर्यो भने मङनुन्दाको आधा भन्ने प्रयोग गर्नुपर्छ। मङनुन्दाको हेसयो, रामी फाबुल मङनुन्दाको हेसयो भनेर भन्नुपर्छ। अब के अरे फाच्छिम छैन भने यी ओदा छ भने फाच्छिम छैन अनि ओन्दाको आधा आउँछु भनेर भन्नु। अब के भनौँ, अब रामले घर आउँछु भनेर भन्यो हैन, रामी चिबे ओन्दाको हेसयो भनेर भन्नु पर्यो है, चिबे ओन्दाको हेसयो।
ओन्दागो भन्नु पर्यो। त्यो इन्डाइरेक्ट स्पिच भयो क्या। अब त्यस पछाडि रिउल फाच्छिम आयो, ल फाच्छिम आयो भने के गर्नुपर्छ भन्दाखेरि नदाको आधा गर्नु पर्दो रहेछ है। किन भन्दाखेरि मान्दुल्दा छ, मान्दुन्दाको आधा, किन भन्दाखेरि तपाईँलाई त्यहाँको ल चाहिँ हट्छ, मान्दुल्दा मान्दुल्दा हो। अनि मान्दुल्दाको चाहिँ ल हटेर अब नदाको आधा लाउनु पर्यो, मान्दुन्दाको ए हो, नदाको आधै लाउनुपर्छ। फाच्छिम ल भयो भने नदाको आधै लाउनुपर्छ, तर त्यहाँको ल चाहिँ हटाउनुपर्छ है, नहटाइकन चाहिँ हुँदैन। ल अब हेङुङसा आयो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि थागो आधा गर्नुपर्छ। हेङुङसा भनेको क्रिया। यसमा तपाईँलाई फाच्छिम हुने नहुनेसँग मतलब भएन। अब ल फाच्छिममा पनि असर परेन, किनभने थागो आधा लाग्छ, अब केही फरक पर्दैन। खिल्दा भयो भने खिल्दाको आधा, मल्दा भयो भने मल्दाको आधा, त्यो भनेको एक्जेक्टिभ हो नि त, हेङुङसा हो, थागो आधा हो। अनि त्यस पछाडि मासित्ता मिठो हुनु, मासित्ताको आधा, फाप्पुदा फाप्पुदाको आधा, यसरी हामीले गर्नुपर्छ। अनि फेरि त्यस पछाडि यहाँनिर अर्को कुरा के भन्दैछ भने म्याङ्सा वा हाम्के साङ हाल्तेनुन नाउनसँग सँगसँगै प्रयोग गर्दाखेरि चाहिँ रागो इरागो हादारो ह्यङथेगा फाक्विन्दा भनेको छ। र म्याङ्सा सँगसँगै प्रयोग हुँदाखेरि चाहिँ रागो इरागो हादाको रूपमा चाहिँ ह्यङथे भनेको त्यसको स्वरूप चाहिँ परिवर्तन हुन्छ भनेर भनेको है। फाक्विदा भनेको त परिवर्तन हुनु हैन, फाक्कुदा भनेको परिवर्तन गर्नु, फाक्विदा भनेको परिवर्तन, फाक्विन्दा भनेको परिवर्तन हुन्छ भन भनेको। नेइल मोदु सङ्विरोङ एवाङ खोइगुल फादाया हान्दाको हो। भोलि सबैले भन्न खोजेको सङ्विरोङ एवाङ भनेको यौन दुर्व्यवहार रोकथामको तालिम चाहिँ पाउनुपर्छ अथवा लिनुपर्छ भनेर भन्नुहुन्छ अथवा भन्नुभयो भनेर भनेको है। छुल्थेगुन सिगाने नुन काममा आउन जाने समयमा चाहिँ थेजुङ खेतङ्गुल सार्वजनिक यातायातलाई इयोङ हानुन गसी प्रयोग गर्ने कुरा फ्याल्ली आधा गयो सहज हुन्छ भनेर भन्नुहुन्छ। फुवाङसिगा फिगोने फोयासयो, फिगोने फोइदा भनेको चाहिँ थकित देखिनु है, फिगोने फोइदा भनेको थकित देखिनु। अब फिगोने फोयासयो भनेको थकित देखियो भन भनेको। अझै हिजो छामुल मोत छात्ता गयो, सुत्न सकिनँ भनेर। अब यसमा एउटा कुरा छुट्याएको छ, के छ भन्दाखेरि पास्ट भयो भने चाहिँ हामीले के गर्नुपर्छ, आत अत यत हेत थागो आधा हुन्छ है। अब फेरि थागो पास्टमा भनौँ भने चाहिँ तपाईँको भर्ब होस्, एक्जेक्टिभ होस् होइन, थोङ्सा होस्, हेङ्योङ्सा होस्, लफाचिम होस्, जेसुकै होस्, सबैमा थागो आधा गर्न पाइन्छ है। त्यो कुराहरूलाई पनि ख्याल गर्नुहोस्। यसलाई विस्तृत रूपमा पछि हामी ग्रामरको भिडियोमा नै म लिएर आउँछु। अब अहिले यो च्याप्टर सकिएपछि फेरि व्याकरणको निरन्तर रूपमा आइरहन्छ। फोगिवा खाची मुन्जाङ्गुल फाकुसी हो, खाल्लो थाउमतारे इसायो, खाल्लोले भन्यो अरे अर्को महिनामा बसाइसर्छु, खाल्लो सिगा थाउमतारे इसा हान्दाको हे हो भनेर भनाउनु पर्यो। किन भन्दाखेरि इसा आधा भनौँ भने चाहिँ भर्ब हो, यो बसाइ सर्नु एक्सन भर्ब हो। अब दा हटाइसकेपछि के गर्नु पर्यो, अब नदाको आधा लाउनु पर्यो। किन नदाको आधा लाग्यो त भन्दाखेरि भवेल इन्डिङ छ। अब फेरि भबमा चाहिँ के छ, भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ हेर्नु पर्यो। एक्जेक्टिभमा सिधै थागो आधा गर्न पाइन्छ। अब यहाँ हेर्नु, आमिना नेइर सङ्गिरोङ एवाङ खोएगुल थुरयो छ। अब यहाँनिर चाहिँ फेरि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि आमिना हो सिगा, आमिना सिगा, आमिनाजीले नेइल भोलि सङ्विरोङ भनेको के हो, यौन दुर्व्यवहार है। सङ्गिरोङ एवाङ एवाङ ख्योयुगुल ख्योयुगुल तालिम। अब यो थुरयो छ, अब यसलाई चाहिँ हामीले त थुत्ताबाट भएको त्यसरी गर्नुपर्छ है। अब थुरयो छ, अब यो थुरुन्दाको त्यसरी गर्न मिल्दैन है। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, के अरे थुत्ता छ, यो थुरयो भनेको थुत्ताबाट भएको, अनि भिएसटी प्लस न अथवा नुन्दाको आधा गर्नु पर्यो नि त, भब छ भने होइन, हो न अथवा नुन्दाको आधा, यो त एक्सन भब हो। अब यसलाई चाहिँ हामीले नदाको आधा नलागेर नुन्दाको आधा लाग्छ, थुन्नुन्दाको हेयो, थुन्नुन्दाको हेयो है भनेको यसको उच्चारण थुन्नुन्दाको हेयो गर्नुहोस् है, थुन्नुन्दाको हेयो, तलको द पनि नमा हुन्छ। आमिनाजीले भोलि यौन दुर्व्यवहारको रोकथामको तालिम चाहिँ लिन्छु भनेर भन्नुभयो अथवा भन्नुहुन्छ भन्नु भनेको। ल अब फेरि हेरौँ अर्कोमा 2 नम्बरमा फुअङ्सी हैन, फुअङ्सीगा सिमान भनेको एकदम कडा, नोङदाम भनेको ठट्टा, नोङदामुन आन हानुङ्गे, आन हानुङ्गे नगर्ने कुरा। अब यो चाहिँ छोत्थाबाट भएको, अब छोत्था भनेको एक्जेक्टिभ हो, अनि सिधै थागो आधा गर्नु पर्यो, छोत्थाको हे हो। अब तपाईँले यहाँनिर चाहिँ के छ त, अब ए त्यो अनुसारले गर्नुपर्छ है। अब फेरि हेरौँ अर्को नम्बरमा के छ त भन्दाखेरि छिन्सु, छिन्सु छ। छिन्सुले के भन्यो, छिन्सु सिगा छिन्सुजीले नेइरी भोलि मादुसी मादुजीको सेङ्गिल जन्मदिन इदा छ नि त, त्यही भएर सेङ्गिल इरागो, इरागो हे हो। इदा छ भने चाहिँ इरागो हेयो गर्नुपर्छ है, रागो अथवा इरागो हेयो गर्नुपर्छ। तर यहाँ चाहिँ सेङ्गिलमा इरागो नै हुन्छ, त्यो भएर इरागो मात्रै गर्न मिल्दैन, रागो पनि गर्नुपर्ने हुन्छ हैन। अब फेरि माधुजीले माधुसिगा योजुम आजकल खोङजाङे कारखानामा इरी, अब यो मान्था छ, मान्था भनौँ भने तपाईँलाई के हो त भन्दाखेरि एडजेक्टिभ हो, अनि मान्थाको हेयो गर्नु पर्यो, मान्थाको हेयो गर्नु पर्यो। ल अब यसलाई पनि हेरौँ, तलकोलाई पनि। आगुङसीको खाङ्यानुन, खाङ्यान भनेको चाहिँ लेक्चर है, खाङ्यान भनेको लेक्चर। आगुङजीले लेक्चर सुन्नुभयो अरे थुरसयो, फोगिवा खाची थुरोन नेउल मारे फोस्यो। तलको जस्तै सुनेको विषयलाई कुराकानी गरेर हेर्नुहोस्। अब खाङ्यान्जाले के भन्नु त भन्दाखेरि हेर्नु त, चिकचाङ्ने कार्यस्थलभित्र सङ्विरङ सङसुहेङ फाल्सेङुल छोसेम या हामीदा। अब यो कुरालाई चाहिँ फेरि यहाँनिर आगुङले के भनेको छ त भन्दाखेरि, आगुङले के भनेको छ त भन्दाखेरि यहाँ हेरौँ, चिकचाङ्ने, ल चिकचाङ्ने कार्यस्थलभित्र सङ्गिरङ सँगसँगै फाल्सेङुल छोसिम या हान्दागो हो। ल त्यसै गरी अब हामीले यहाँनिर के गर्नुपर्छ त भन्दाखेरि यो लाइनको चाहिँ हामीले गऱ्यौँ है। अब यहाँनिर हेरौँ, उरी मोदुगा हामी सबैले फिएजादो खाएजादो थेल्सु इसुम निदा छ हैन, हामी सबै फिएजा पीडित, पीडित खाएजा पीडक हुन सकिन्छ। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच गर्दाखेरि अब यो इसुमनिदालाई हटाएर हैन, यहीँबाट यो सजिलो छ है, अङ्ग्रेजीको जस्तो इन्डाइरेक्ट स्पिच गाह्रो छैन, सजिलो छ। लास्टकोमा चाहिँ थागो आधा लगाउँदाखेरि भइहाल्छ। थागो आधा भन्दा नि थागो आधा मात्रै लाउन मिल्दैन, थागो आधा, नुन्दाको आधा, नदाको आधा। अब यो थेल्सु इत्ता, इत्ता भनेको के हो त भन्दाखेरि इत्ता भनेको एक्जेक्टिभ हो, अनि त्यसमा इत्ताको थागो आधा मात्रै लाउँदा भयो, इत्ताको हेसयो गर्दा भयो। ल के भनौँ, उरी मोदुगा फेजादो खाएजादो थेल्सु इत्ताको हेयो अथवा हेसयो गर्दा पनि भयो। अब फेरि यसलाई पनि बनाउनु पर्यो, यो अन्डरलाइन गरेकोलाई है। के गर्नु पर्यो त भन्दाखेरि नानुन म चाहिँ नोङदामुरो ठट्टाको रूपमा मारेनुन्दे कुरा गरेको थिएँ, साङदे बाङ्गुन दोस्रो पक्ष चाहिँ फुल्खेगाम सुचिसिमुल असहजको भावना अथवा लज्जाबोधको भावना नुकिल्सु इसुम्निदा छ, नुकिल्सु इत्ताको हो। अब यसमा पनि यो इत्ताबाट भएको इसुम्निदा अनि इत्ताको हेयो गर्ने। त्यसै गरी संजक नुङदामुन भनेको यौनजन्य ठट्टा चाहिँ आजु ज्यादै एमिनान मुन्जे इम्निदा छ, यसमा त मुन्जे इदा छ हैन, मुन्जे मुन्जे छ, यो नाउन हो, मुन्जे रागो हेयो गर्नु पर्यो। ल अब हामी थेवाईमा जाउँ है। थेवाईमा चाहिँ के रहेछ त भन्न भन्दाखेरि खाङ्यान्जा लेक्चरर भनेको है, खाङ्यान भनेको लेक्चर, खाङ्यान्जा भनौँ भने जा भन्यो भने चाहिँ लेक्चर हुन्छ। उरिनुन हामी चाहिँ चिकचाङेस कार्यस्थलमा सङ्गिन्जी भनेको, सङ्गिन्जी खाम्सुसङ भनेको चाहिँ जेन्डर सेन्सिटिभिटी भनेको है, लैङ्गिक संवेदनशीलता भनेको। खाजीको हेङ्दो हे हामीले चाहिँ सधैँ के गर्नुपर्छ, जेन्डर सेन्सिटिभिटी भन्ने कुरालाई चाहिँ हामीले त्यो सम्झेर क्रियाकलाप गर्नुपर्छ भनेको, त्यो जेन्डर सेन्सिटिभिटीलाई लिएर हामीले व्यवहार गर्नुपर्छ भन्न भनेको है। उरिनुन हामी चाहिँ चिकचाङेस कार्यस्थलमा सङ्गिन्जी खाम्सुसङ भनेको चाहिँ जेन्डर सेन्सिटिभिटी अथवा लैङ्गिक संवेदनशीलतालाई लिएर व्यवहार गर्नुपर्छ। खाजीको भनेको लिएर भनेको है, खाजिँदा अथवा त्यस्तो खालको भाव बोकेर अथवा त्यस्तो खालको भाव लिएर, त्यस्तो खालको भावना लिएर, जेन्डर सेन्सिटिभिटीको भावना लिएर चाहिँ हामीले क्रियाकलाप गर्नुपर्छ। त्यो कुरा चाहिँ सोच्नुपर्छ भन्न भनेको है। ल, अब त्यस पछाडि सङ्गिन्जी, सङ्गिन्जी भनेको सङ्गिन्जी खाम्सु सङ्घ भनेको चाहिँ लैङ्गिक संवेदनशीलता, इरान भनेको रान इरान भनेको चाहिँ भन्नाले अथवा भनेको भन्ने बुझिन्छ है। यसमा चाहिँ इरान लाग्यो है, रान पनि लाग्न सक्छ। याङसङ फ्याङदुङ भनेको चाहिँ याङ भनेको दुई पक्ष होइन, सङ भनेको चाहिँ लिङ्ग, दुईतर्फी लिङ्ग भनेको, फ्याङदुङ भनेको सामान के अरे समानता भनेको चाहिँ यहाँनिर लैङ्गिक समानता भन्नु बुझ्नु पर्यो है। लैङ्गिक समानता र सङबेल छाई भनेको चाहिँ लैङ्गिक अन्तरलाई बुझेर इल्साङ सेङवारेस भनेको दैनिक जीवनयापनमा सङ्छा बेल्चक अन भनेको चाहिँ यौन भेदभावपूर्ण भाषा अथवा हेङदोङुल क्रियाकलापलाई आराछारिनुन भनेको चाहिँ महसुस गर्ने कुरालाई भनेर भनिन्छ भनेको है। गसुल मारामिदा। सङ्गिन्जी खाम्सु सङ्गुन, सङ्गिन्जी खाम्सु सङ्घ चाहिँ चिक्चाङ्ने कार्यस्थलभित्र सँगैरोङुल एबाल हाल्छु स्मृता है। चिक्चाङ्ने सँगैरोङुल भनेको चाहिँ कार्यस्थलभित्रको यौन दुर्व्यवहारलाई रोकथाम गर्न सकिन्छ अरे, सक्छ अरे। यो अलिकति अप्ठ्यारो छ, फेरि हेरौँ के भन्दा हामी चाहिँ कार्यस्थलभित्रको चाहिँ यौन संवेदनशीलतालाई अथवा लैङ्गिक संवेदनशीलतालाई लिएर व्यवहार गर्नुपर्छ। यदि त्यस्तो व्यवहार गरिएन भने सङ्गिरो हुन सक्छ है। सबैले यौन जेन्डर सेन्सिटिभिटी अथवा लैङ्गिक संवेदनशीलतालाई उनीहरूले ख्याल गरेर अथवा त्यसलाई लिएर व्यवहार गर्यो भने अथवा क्रियाकलाप गर्यो भने यौन दुर्व्यवहार हुँदैन भन्न खोजेको हो। अनि सङ्गिन्जी खाम्सु सङ्गिरान भनेको चाहिँ लैङ्गिक संवेदनशीलता भनेको चाहिँ लैङ्गिक समानता र लैङ्गिक विभेद अथवा लैङ्गिक अन्तरलाई बुझेर दैनिक जीवनयापनमा सङ्छाब्यल्चक भनौँ भने चाहिँ यौन भेदभावपूर्ण भाषा, यौन भेदभावपूर्ण भाषा र क्रियाकलापलाई बुझ्ने महसुस गर्ने कुरालाई भन्न भनिन्छ भनेको है। आराछारिनुन गसुल भनेको महसुस गर्ने कुरालाई भनिन्छ भन्न भनेको। त्यस पछाडि सङ्गिन्जी खाम्सु सङ्गुन भनेको सङ्गिन्जी खाम्सु सङ्घ चाहिँ कार्यस्थलभित्र सँगैरोङलाई चाहिँ रोकथाम गर्न सक्छ। कसले गर्छ? सङ्गिन्जी खाम्सु सङ्घले चाहिँ कार्यस्थलभित्रको सँगैरोङलाई रोकथाम गर्न सक्छ भन्न भनेको। तपाईँको जेन्डर सेन्सिटिभिटी छ भने त्यसले कार्यस्थल सब एउटा कम्पनीभित्रको एउटा कार्यस्थलभित्रको सबै मान्छेसँग जेन्डर सेन्सिटिभिटी छ भने त्यो जेन्डर सेन्सिटिभिटीले चाहिँ कार्य के अरे यौन दुर्व्यवहारलाई रोकथाम गर्न सक्छ भन्न भनेको है। ल, अब हामी जाउँ अर्कोमा, तलकोमा साङ्देबाङे मारिना भनेको दोस्रो पक्षको कुरा अथवा हेङदोङे भनेको व्यवहारमा अथवा क्रियाकलापमा, दोस्रो पक्षको कुरा अथवा क्रियाकलापमा फुल्के गामुल भनेको असहज भावलाई नुक्किमेन महसुस भयो भने फुल्के हान भनेको असहज खामजङ्गुल फुन्म्याङ आगे भनेको स्पष्टसँग फ्योन हानुगसी छोसुमेदा। दोस्रो पक्षको कुरा अथवा क्रियाकलापले असहज भावना महसुस भयो भने असहज भावनालाई चाहिँ स्पष्ट गरी चाहिँ हामीले फ्योन हानुगसी छोसुमेदा अभिव्यक्त गर्ने कुरा राम्रो हुन्छ। तोहान फेरि सङ्गिरोङ इना सङछुहेङ भनेको सङ्गिरोङ अथवा सङछुहेङलाई थाङ्गे सुल्तनुन भनेको थाङ्गादा भनेको त्यसमा भोग्नु, त्यसमा पर्नु होइन, पर्दाखेरि चाहिँ प्रमाणलाई छुङ्गलाई चाहिँ ख्वाक्पो आगो भनेको सुरक्षित गरेर सिन्गो हेया हामीले हेया थिमिदा भनेको रिपोर्ट गर्नुपर्छ भन्न भनौँ है। अब यसले भन्न खोजेको कुरा के हुन्छ, दोस्रो पक्षले को कुराले अथवा क्रियाकलापले असहज महसुस भयो भने असहज भएको भावनालाई चाहिँ हामीले स्पष्ट रूपमा दर्शाउनुपर्छ है, खुलाउनुपर्छ। त्यो गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। फेरि दोस्रो फेरि यौन दुर्व्यवहार अथवा यौन उत्पीडन भोग्दाखेरि चाहिँ प्रमाणलाई चाहिँ हामीले सुरक्षित गरेर चाहिँ सिन्को गर्नुपर्छ भन्नु भनेको छ। थेदा बेफायो सङ्गिन्जी खाम्सु सङ्गी मोयो। सङ्गिन्जी खाम्सु सङ्घ भनेको चाहिँ यहाँनिर नै व्याख्या गरिदिएको छ। सङ्गिन्जी खाम्सु सङ्गिरन यङसङ फ्याङदोङ वा सङ्बेल छाइरुल ये हागो 일상생활에서 성별적 언어나 행동을 알아차리는 것이에요 भनेर भन्दा हुन्छ है। मोएयो भनेको छ नि त, अनि लास्टमा गसिएयोमा एन्डिङ गर्दा राम्रो। 성희롱이나 성추행에는 당했을 때는 어떻게 해야 돼요? 성희롱 अथवा 성추행 भयो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अब के गर्नुपर्छ त भन्दाखेरि हामीले 성희롱이나 성추행 당했을 때는 분명하게 हैन 불쾌한 감정을 분명하게 표현하는 것이 좋습니다 भन्न भन्नु पर्यो है। 또한 फेरि 성희롱이나 성추행을 증거를 확보하고 신고해야 합니다 भन्न भन्नुपर्छ। अनि त्यस पछाडि यो भइहाल्यो। अब यसको हामी लिसनिङ सुन्छौँ है त, के भन्छ लिसनिङमा।
우리는 직장에서 성인지 감수성을 가지고 행동해야 됩니다. 성인지 감수성이란 양성평등과 성별 차이를 이해하고 일상생활에서 성차별적 언어나 행동을 알아차리는 것을 말합니다. 성인지 감수성은 직장 내 성희롱을 예방할 수 있습니다. 상대방의 말이나 행동에 불쾌감을 느끼면 불쾌한 감정을 분명하게 표현하는 것이 중요합니다. 또한 성희롱이나 성추행을 당했을 때는 증거를 확보하고 신고해야 됩니다.
ल अब यसको हामीले यो पनि हेरिहालौँ। छेसिदन फेनल हारेङ थेवाए फस्यो छ, यो पनि सरसर्ती हामी हेरिहालौँ है। यसलाई अलिकति छिटो गरौँ। चिकचाङ एस अन सङइन्जी खाम्सुसँगन खाजीको हेङदो हेर्दा अगाडि पनि हामीले पढेको। कार्यस्थलमा चाहिँ जेन्डर सेन्सिटिभिटीलाई लिएर व्यवहार गर्नुपर्छ होइन, त्यो सोचेर व्यवहार गर्नुपर्छ। सङ्गिन्जी खाम्सुसँगै आज छुङ्गा आधा भनेर भनेको छ। अब त्यसअनुसार यो हामीलाई बनाएको छ। अझै चिकचाङने सङफम चाहिँ एवाङ्वा थेछ फाङपम खाङ्यानु थुरसयो भनेर भनेको छ। कुरै मुसन नियोङ्गियसयो के विषयमा थियो अथवा कुन विषय थियो भनेर भनेपछि चिकचाङ यस सङ्गिन्जी खाम्सुसँग खाजिजो हेङदोङ हेया थेन्दाको हो, सङ्गिन्जी खाम्सुसँगै आज छुङ्गो आधाको हो भनेर भने चाहिँ अब यसै गरी हामीले अर्को गर्नु पर्यो। अझै चिकचाङने सङ्खम चाहिँ एबाङवा थेछ फाङपम खाङ्यानु थुरसयो यस्तै बनाइदिने यसलाई। अनि खुरे मुसुन नियोङ यससम्म सेम गरिदिने। अनि त्यस पछाडि हामीले संयुरङ थाङ्गेसिल्ते फुल्खे गामुल फ्योन हेया थेन्दाको हेयो गर्नु पर्यो है। अनि त्यस पछाडि सागवादो योगु हानुन गसी छोत्थाको हेयो गर्नु पर्यो। यहाँ चाहिँ छोत्थाको हेयो गर्नु पर्यो, माथि चाहिँ थेन्दाको हेयो गर्नुपर्छ है। अब त हामी तलमा जाउँ। युयोङान फ्योन भनेको सिनग्यङ चोम सचुसेयो भनेको ध्यान यसो दिई हेर्नुहोस् भन्न भनेको, प्लिज पे एटेन्सन, ध्यान दिनुहोस् भनेको। सिनग्यङ सुदा भनेको ध्यान दिनु भन्ने अर्थ लाग्यो। सिनग्यङ सुदा भनेको चाहिँ हामीले ध्यान दिनु भन्ने अर्थ बुझ्नु पर्यो यहाँनिर। अब यहाँनिर यो चाहिँ युयोङान फ्योन चाहिँ बोलीचालीमा धेरै यस्तो अभिव्यक्तिहरू प्रयोग हुन्छ, यस्तो फ्योनहरू, अनि तपाईँहरूलाई चाहिन्छ। अब लिसनिङहरूमा पनि आउन सक्छ होइन। फोजाङ पाक्सु भनेको त्यो प्याकिङ गरेको बक्स, जुन कार्टुनको बक्सहरू प्राय गरी हुन्छ हो, त्यो प्याकिङ गरेको बाक्सा चाहिँ फी भनेको वर्षा अथवा पानी भनेर बुझ्छौँ हामी, तर वर्षाको पानीलाई चाहिँ फी भनिन्छ। फी मात्ता भनौँ भने चाहिँ वर्षा पानीले भिज्नु भन्ने बुझिन्छ है। ल फी मात्ता भनेको पानीले भिज्नु भन्ने अथवा वर्षाले भिज्नु। पानीले भिज्नु भनेको यो खोलाको पानीले भिज्नु चाहिँ होइन, होइन, घरको धाराको पानीले भिज्नु पनि होइन, यो वर्षाले भिज्नु भन्ने अर्थ लाग्छ। फी आनमाक्के भनेको पानीले नभिज्ने गरी, वर्षाले नभिज्ने गरी सिनगङ चोम सचुसे भने ध्यान दिनुहोस्। प्राय गरी के हुन्छ भन्दाखेरि कम्पनीमा हाम्रो पनि यस्तो हुन्थ्यो है, प्राय गरी बेलुकाखेरि चाहिँ तपाईँको पानी आउन सक्छ भनेर अब त्यहाँ त तपाईँको इल्गियोबोले सबै कुराहरू विस्तृत रूपमा भनिदिइहाल्छ होइन, पानी आउँछ भने पानी आउँछ भनिदिइहाल्छ। अनि पानी आउनेछ भने बाहिर बक्स राखेको छ भने भित्र राख्नुपर्छ। अनि त्यतिखेर के भन्छ, फोजाङ पाक्सुगा भनेको प्याकिङ भएको बाक्स चाहिँ फी आन माक्के भनेको पानीले नभिज्ने गरी, ने गरी है, गे भनेको नभिज्ने गरी, फी आन माक्के भनेको फी मात्ता भनेको पानीले भिज्नु, फी आन माक्के भनेको पानीले नभिज्ने गरी चाहिँ सिनग्यङ चोम सचुसे भनेको ध्यान यसो दिनुहोस्। अनि त्यसो भने चाहिँ ने आल्गे सुमिता। अब यो चाहिँ सिनग्यङ चोम सचुसे हो भन्ने यो चाहिँ एउटा तपाईँलाई फ्रेज भनेर बुझ्दा हुन्छ अथवा युजफुल एक्सप्रेसन। यो चाहिँ तपाईँहरूलाई बोलीचालीमा सिन्गङ चोम सचुसेओ भन्न भन्छ है, सिन्गङ सुसेओ भन्न भन्छ, यसो हुन्छ हो। यस्तो खालको शब्दहरू पनि तपाईँहरूले जानिराख्नुपर्छ। अब यो बुझि नै हाल्नुभयो होइन। सिन्ग्यङ चोम सचुसे भनेको ध्यान यसो दिनुहोस्, ध्यान यसो दिनुहोस् भन्ने अर्थमा चाहिँ प्रयोग भएको छ है। ल अब तपाईँलाई के छ त भन्दाखेरि हाम्रो छङ्बो मुनुवा आएछ। छङ्बो मुनुवा चाहिँ भोलिको क्लासमा हामी गर्छौँ। आजको क्लास सकियो है। प्लिज भिडियोलाई च्यानल सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।